स्पिकरको थोरै हाम्रो यो लाइब्रेरी फिल्ड सम्बन्धीको कन्ट्रिब्युसन्स र उहाँको सानो बायोग्राफी भन्न पर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीबाट Master Degree in Library and Information Science गर्नुभएको छ। त्यस्तै मास्टर इन सोसियोलोजी र एन्थ्रोपोलोजी पनि गर्नुभएको छ। उहाँले सोसल साइन्स बाहाबाट चाहिँ 4 महिनाको immersion course on contemporary social इस्युजमा पनि 4 महिना कोर्स गर्नुभएको छ। त्यस्तै गरी उहाँले नेपालको first consortium of libraries, Nepal Library Information Consortium establish गर्ने प्रथम व्यक्ति हुनुहुन्छ उहाँ। यसैको ओपन एक्सेस मुभमेन्ट इन नेपालको उहाँ अग्रणी व्यक्ति भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ इन्स्टिट्युट ओपन लिडरसिप फेलोसिपबाट पनि research communities, future of research कम्युनिटिजमा चाहिँ स्कलरसिप पाउनु भएको छ, जुन चाहिँ नि युएसएमा भएको थियो। त्यस्तै गरी उहाँले इप्ला WLIC 2019को मार्ग्रेट विन्स्ट्रोम ग्रान्ट पनि पाउनु भएको छ र त्यसै ग्रान्ट अनुसार उहाँले चाहिँ नि World Library Information Congress 2019 जुन चाहिँ अथेन्समा भएको छ, उहाँले पार्टिसिपेट पनि गर्नुभएको छ। उहाँले सोसल साइन्स बाहा जोइन गर्नुभन्दा अगाडि उहाँ नेपाल डिजेबल एसोसिएसन र नेपाल इन्जिनियरिङ कलेजमा पनि आबद्ध भएर कार्य गर्नुभएको छ। यस्तै गरी उहाँले नेपाल लाइब्रेरी प्रोफेसनको ट्रेनिङ्सहरूमा पनि पार्टिसिपेट भएर हामीलाई ट्रेनिङहरूमा पनि धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ। त्यस्तै गरी उहाँ चाहिँ part time faculty member of Nepal Open University हुनुहुन्छ भने हाम्रो Central Department of Library and Information साइन्समा पनि भलिन्टियर फ्याकल्टीको रूपमा कार्य गर्दै आउनुभएको छ। सो अब हामी कतै पनि ढिला नगरिकन हामी कार्यक्रमतर्फै जान्छौँ। हाम्रो यो ओपनिङ सेसनमा welcome session भइसकेको छ र म फेरि एकचोटि सम्पूर्णलाई welcome गर्दै आजको की स्पिकर हाम्रो जगदीश सरलाई welcome गर्न चाहन्छु र आफ्नो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु।
प्रतीक्षा म्याम, welcome speech हाम्रो सागर सरलाई अनुरोध गर्नु हो।
ए सरी।
ओ सरले, सागर सरले उद्घाटन गर्नुहुन्छ अनि त्यसपछि हो अघि।
बिफोर that मैले बिर्सेँ है सर, सरी। हाम्रो चाहिँ welcome स्पिचको लागि टियु डिपार्टमेन्टको हाम्रो डेपुटी चिफ लाइब्रेरियन सागर सर हुनुहुन्छ, सागर सुवेदी सर, उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। Sir please.
धन्यवाद प्रतीक्षा म्याडम। म आज यस कार्यक्रममा नेपाल लाइब्रेरी एसोसिएसनले निर्वाचन सम्पन्न भइसकेपछि उहाँहरूले जुन एकाडेमिक रूपमा पहिलो कार्यक्रम नेलिकसँग मिलेर गर्न लाग्नुभएको छ, यसको लागि म नेपाल पुस्तकालय सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यहाँ आज यो वेबिनार प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज सरहरू, त्यसै कलिग साथीहरू सबैलाई मैले यहाँ त्रिभुवन तर्फबाट र म यो नेलिकको अध्यक्षको हैसियतले यहाँहरू सबैलाई मैले यहाँ स्वागत अभिवादन व्यक्त गरेँ। निश्चय पनि नेपालमा यो Nepal Library and Information Consortium नेलिकको स्थापना हुनुको जुन एउटा पूर्वाधार छ, त्यसको पूर्वाधार भनेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय नै थियो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले सन् 2003मै सुरुवात गरेको जुन पेरी प्रोग्राम छ, Program for Enhancement of Research and Information भन्ने जुन एउटा एनएप्सको सहयोगमा ई रिसोर्सेसहरू प्रदान गर्ने एउटा जुन प्रोग्राम थियो, त्यो प्रोग्रामको प्रतिफल स्वरूप नै नेलिकको जन्म भएको हो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले सन् 2003देखि 2009सम्म यो पेरी प्रोग्राम अन्तर्गत हामी नेपालको चाहिँ नि नेपालका लाइब्रेरी तथा रिसर्च एसोसिएसनहरूलाई आवश्यक पर्ने ई जर्नलहरू प्रदान गर्दै आएको थियो र हामीलाई त्यो इनाप्स भन्ने संस्थाले कतिपय सामग्रीहरू निःशुल्क प्रदान गरेको थियो र हामीले त्यो बेलामा ती सामग्रीहरू धेरै प्रयोग गरेका थियौँ र हामीले पेरी प्रोग्राम अन्तर्गत विभिन्न कार्यक्रमहरू पनि गरेका थियौँ र साँच्चीकै रूपमा शैक्षिक जगतले पेरी प्रोग्रामबाट नै ई लाइब्रेरीको चाहिँ नै अनुभूति गर्न पाएको हो। र जब पेरी प्रोग्राम 7, 8 गर्दै र बिस्तारै चाहिँ त्यो बन्द हुन थाल्यो र 9मा आएपछि लगभग पेरी प्रोग्राम पूर्ण रूपमा बन्द भयो। त्यो अवस्थामा लगभग लगभग उनीहरूले हामीलाई ती रिसोर्सेसहरू खरिद गर्न पर्ने भन्ने जुन कुरा गर्न थालिसकेपछि र यहाँ त्यहाँ धेरै विभिन्न अन्य कुराहरूले गर्दा फेरि हामीले ती खरिद गर्न नसक्दाखेरि अनि तर हामीलाई यी रिसोर्सेस चाहिन्छ, कसरी लिन सकिन्छ त भन्दाखेरि अनि त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयकै नेतृत्वमा र विधानमै त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको प्रमुखलाई नै त्यो नेलिकको अध्यक्ष बनाउने एउटा मेकानिजम बनाएर नेलिकको चाहिँ 2009मा स्थापना भएको हामीले पाउँछौँ। र नेलिकमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले अध्यक्षता गर्ने र सोसियल साइन्स बाहाले त्यसको चाहिँ नि सदस्य सचिवको भूमिका निर्वाह गर्ने गरेर अहिलेसम्म हामीले नेलिकलाई नै सञ्चालन गरिरहेका छौँ। र निश्चय पनि नेलिकले जुन बखतमा यी रिसोर्सेसहरूको खडेरी थियो अथवा हामीसँग केही पनि थिएन, त्यो बेलामा एकाडेमिक इन्स्टिट्युसन त्यसको चाहिँ जुन खडेरीलाई चाहिँ केही न केही भए पनि भुर्ताल गर्दै गर्दै आएको छ। र पछिल्ला दिनमा यी रिसोर्सेसहरू खरिद गर्ने, बेसिकल्ली यी जर्नलहरू विभिन्न किसिमका युनिभर्सिटीहरू, रिसर्च इन्स्टिट्युसनहरूले आफ्नो आफ्नै तरिकाले खरिद गर्ने गर्दै जाँदाखेरि हामी नेलिकको एडभोकेसीमा हामी अलिक कमी भएको महसुस गरिरहेका छौँ। तथापि नेलिकले जुन रिसोर्सेसहरू प्रदान गरिरहेको छ, त्यो प्रदान गरिएको रिसोर्सेसहरू अन्य सङ्घ संस्थाहरूले खासै धेरै खरिद गरेको देखिँदैन। र हाम्रो सोचाइ पनि के छ भने अब नेलिकले प्रदान गर्ने जुन सामग्रीहरू सबैले चलाउन सक्ने किसिमको कस्ट सेयरिङ मेकानिजममा हामी जानुपर्छ भन्ने सोचाइमा नेलिकका अबका कार्यक्रमहरूमा हामीले ती कुराहरू प्रस्तुत गरिरहेका छौँ। र अहिले हाम्रो जगदीश सरले त्यो विषयको पनि यहाँ चर्चा गर्नुहुनेछ। र अब ढिलो नगरिकन म पुनः यहाँ आज उपस्थित हुनुभएका लगभग 25-26 जना साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पुनः नेलिकको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै अब हाम्रो जगदीश सरलाई यी नेलिकको यी क्रियाकलापहरू र हाम्रा भावी योजनाहरू के कस्ता रहेका छन् त्यसको बारेमा जानकारी गराउँदै आज चाहिँ नि यो नेपाल लाइब्रेरी एसोसिएसनले जुन महत्त्वपूर्ण काम अथवा महत्त्वपूर्ण क्रियाकलाप सुरु गरेको छ र यसलाई अझ सहकार्य गरी अझ अगाडि बढाउनको लागि सहयोग गर्नुहुन आग्रह गर्दै अब म चाहिँ नि यो माइक जगदीश सरलाई नै हस्तान्तरण गर्छु। हस्, धन्यवाद।
धन्यवाद सागर सर। उहाँ हुनुहुन्थ्यो हाम्रो नेलिकको चाहिँ चेयरम्यान, त्रिभुवन विश्वविद्यालयका चाहिँ वर्तमान प्रमुख, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका वर्तमान प्रमुख तथा नेलिकको चाहिँ अध्यक्ष सागरराज सुवेदीजी, धन्यवाद ओपनिङ रिमार्क्सको लागि। अब प्रेजेन्टेसन सेयर गरौँ होइन त। देखिरहेछ?
अलि सानो भएछ, फुल स्क्रिन
देखियो, अलि ठुलो बनाउनुहोस् सर, स्क्रिन ठुलो बनाउनुहोस्।
म यसलाई प्रेजेन्टेसन मोडमा लान्छु। अब म यहाँ प्रेजेन्टेसन गर्दै गर्दाखेरि चाहिँ अब साथीहरू कोही नयाँ थपिनु भयो भने यहाँहरूले एडमिट गर्दै पनि हुन्छ होला।
हुन्छ हुन्छ, त्यो गरेँ ल।
Resources and Services by Nepal Library and Information Consortium.
त्यसलाई अलि फुल स्क्रिन गर्न सकिँदैन जगदीशजी? एकचोटि हेर्नुहोस् त, फुल स्क्रिन गर्नु सकिन्छ कि अलिक ठुलो?
फुल फुल स्क्रिन आएन,
आउनु चाहिँ आएको छ अलि।
फुल स्क्रिनमै आइरहेछ क्या?
सानो छ सर, अलि फुल स्क्रिन गरिदिनु।
अब यतिकै हो कि के हो? अलि ठुलो हुन्छ कि एकचोटि हेर्नु त।
यसमा त फुलै देखिरहेछ,
हो, त्यसो भए ठिक छ, ल ठिक छ,
फुल आयो अहिले।
ठिक छ, सुरु गर्नु सर, सुरु गर्नु, बुझिएको छ।
हस्। Exploring e-Resources and Services by Nepal Library and Information Consortium. यो चाहिँ नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमले कसरी चाहिँ नेपालमा चाहिँ इलेक्ट्रोनिक रिसोर्सेसहरू चाहिँ प्राप्त गर्यो र कसरी चाहिँ यसको चाहिँ सर्भिसहरू आफ्ना चाहिँ सदस्यहरूलाई, नेपालका चाहिँ रिसर्चरहरू, अध्ययन अनुसन्धाताहरूलाई चाहिँ उपलब्ध गरायो भन्ने कुरोको चाहिँ नालीबेली म यहाँहरू समक्ष बताउन चाहन्छु। पहिला चाहिँ भन्नुपर्दाखेरि अब ई रिसोर्सेस, एक्सप्लोरिङ ई रिसोर्सेस भन्दाखेरि ई रिसोर्सेस चाहिँ के हो, किन चाहिँ यसको आवश्यकता पर्दछ, यो चाहिँ हाम्रो चाहिँ एजुकेसनल सिस्टममा चाहिँ यो किन अपरिहार्य छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने छ। किनभने ई रिसोर्सेस भनेको इलेक्ट्रोनिक रिसोर्सेस जुन चाहिँ हामीले चाहिँ डिजिटल यहाँहरू सबैलाई विदितै छ। किनभने हामीले चाहिँ अहिलेको युग भनेको सूचना सञ्चारको युग, सूचना सञ्चारको युग भइसकेपछि पाठकहरू चाहिँ लाइब्रेरीमा आएर पुस्तकै पढ्ने भन्दा पनि घरबाटै उनीहरूले चाहिँ आफूले चाहिने चाहिँ इन्फर्मेसन, आफूले चाहिने पुस्तक घरबाटै घरमै बसी बसी पढ्न पाए हुन्थ्यो, आफूले चाहिने आर्टिकलहरू घर बसी बसी पढ्न पाए हुन्थ्यो भन्ने पाठकको चाहिँ रोजाइ भइसक्यो अहिलेको चाहिँ सूचना सञ्चारको युगले मान्छेले। किनभने सूचना सञ्चारको चाहिँ विकास साथसाथै मान्छेलाई चाहिँ पहिला पहिला चाहिँ इन्फर्मेसन लाइब्रेरीमा पाइन्छ भनेर चाहिँ भन्थे, अब होइन, इन्फर्मेसन चाहिँ एट the finger tips, औँलामै information पाइने भइसक्यो। किनभने मोबाइलको चाहिँ मद्दतबाट विभिन्न एपहरूबाट गर्दाखेरि इन्टरनेटको सहज पहुँचले गर्दाखेरि मान्छेको हात हातमै मोबाइल हुन्छ, हात हातमै मोबाइल भएपछि एक टचमा चाहिँ चाहेको इन्फर्मेसन तुरन्तै पाइन्छ। त्यस हुनाले मान्छे गएर लाइब्रेरीमै गएर पढ्ने मान्छेलाई एक त टाइम पनि लिमिटेड भयो, फुर्सद कमी हुने भयो। दोस्रो कुरो सहज यति भइदियो कि त्यसले गर्दाखेरि लाइब्रेरी जानै पर्ने बाध्यता भएन। त्यसले गर्दाखेरि मान्छेहरूमा चाहिँ प्रिन्टेड मेटेरियलभन्दा इलेक्ट्रोनिक रिसोर्सेसमा चाहिँ बढी रुचि भएको पाइन्छ। यो चाहिँ अहिलेको समयको चाहिँ माग हो। त्यस हुनाले हामीले लाइब्रेरीको कन्सेप्ट चाहिँ चेन्ज गरेर चाहिँ लाइब्रेरीको सिनारियो चेन्ज गर्नुपर्छ। लाइब्रेरी भनेर चाहिँ पहिला सुरुमा चाहिँ इन्फर्मेसनको चाहिँ स्टोर हाउस भनेर चाहिँ बुक स्टोर गर्ने भएर चाहिँ बुक भण्डार भएर चाहिँ पुस्तकालय भनिएको थियो भने अब आएर इन्फर्मेसन सेन्टरमा चाहिँ कन्भर्ट भइसक्यो। लाइब्रेरीको काम इन्फर्मेसन उपलब्ध गराउने, त्यो इन्फर्मेसन चाहे बुकमा होस्, चाहे जर्नलमा होस्, चाहे इन्टरनेटमा होस्, जहाँसुकैबाट भए पनि खोजेर उपलब्ध गराउनु पर्ने लाइब्रेरीको चाहिँ आजको खाँचो छ। त्यस हुनाले गर्दाखेरि लाइब्रेरी हामीले चाहिँ त्यही अनुसारले चाहिँ समयअनुसार रूपान्तरित हुँदै गएर चाहिँ समय सापेक्ष सेवा दिन जरुरी छ है। त्यस हुनाले चाहिँ इलेक्ट्रोनिक रिसोर्सेस चाहिँ बढी आवश्यक भयो। अब इलेक्ट्रोनिक रिसोर्सेसहरूमा पनि अब इलेक्ट्रोनिक रिसोर्सेस चाहिँ धेरै प्रकारका हुन्छन्। अब अफलाइनमा पनि पाइन्छ, अनलाइनमा पनि पाइन्छ। हामी चाहिँ कम्प्युटरमा चाहिँ पनि हाम्रो चाहिँ चाहेको इन्फर्मेसन राखेका हुन्छौँ, हाम्रो मोबाइलमा चाहेको इन्फर्मेसन स्टोर गरिराखेका हुन्छौँ, हाम्रो फ्ल्यास ड्राइभमा, पेन ड्राइभमा, फ्लपी डिस्कमा अथवा सिडीमा हामीले चाहेको इन्फर्मेसन कपी गरेर चाहिँ स्टोर गरेर राखेका हुन्छौँ थुप्रै। ती सबै नै इलेक्ट्रोनिक रिसोर्सेस हुन्। तर ती रिसोर्सेसहरू चाहिँ प्रयोग गर्नको लागि छुट्टै डिभाइसको आवश्यकता पर्ने र चाहिँ ती रिसोर्सेसहरू चाहिँ चाहेको बेलामा 24 घन्टा उपलब्ध नहुने भएको हुनाले चाहिँ त्योभन्दा अनलाइन रिसोर्सेस, त्यसलाई चाहिँ हामी अफलाइन रिसोर्सेस भन्छौँ, त्योभन्दा चाहिँ अनलाइन रिसोर्सेस जुन चाहिँ लाइभ इन्टरनेटबाट सिधै हेर्न सकिने रिसोर्सेसलाई चाहिँ हामी बढी इम्पोर्टेन्स दिन्छौँ। किनभने त्यो रिसोर्सेस चाहिँ फ्रिक्वेन्टली अपडेट भइरहेको हुन्छ। सिडीमा राखेको, पेन ड्राइभमा राखेको अथवा कम्प्युटर हार्ड डिस्कमा राखेको इन्फर्मेसनहरू चाहिँ एकपल्ट राखेपछि त्यसलाई अपडेट नभएको हुनसक्छ, धेरै समय अपडेट नभइकन रहेको हुनसक्छ। तर इन्टरनेटमा चाहिँ तुरन्त तुरन्तै अपडेट हुन सक्ने, छिटो अपडेट हुने र चाहिँ 24 घन्टा जहाँसुकैबाट पनि एक्सेस गर्न सकिने, घरैबाट पनि एक्सेस गर्न सकिने, होइन बिजनेस सिलसिलामा बाहिर गएको छ भने त्यहीँबाट पनि एक्सेस गर्न सकिने, होइन राति पनि एक्सेस गर्न सकिने, दिउँसो पनि एक्सेस गर्न सकिने हुनाले चाहिँ हामीले चाहिँ अनलाइन इलेक्ट्रोनिक रिसोर्सेसमा चाहिँ बढी जोड दिनुपर्छ, त्यो चाहिँ बढी इम्पोर्टेन्स हुन्छ है। अब अनलाइन इलेक्ट्रोनिक रिसोर्सेसहरूमा पनि विभिन्न रिसोर्सेसहरू छन्, त्यसमध्ये स्कलर रिसोर्सेस, स्कलर भ्यालु भएको एकाडेमिक पर्पसको चाहिँ रिसोर्सेसहरू चाहिँ हामी लाइब्रेरियनको लागि चाहिँ बढी इम्पोर्टेन्स हुन्छ। हुन त सबै खाले चाहिँ अरू चाहिँ स्कलर बाहेक, एकाडेमिक पर्पस बाहेक थुप्रै चाहिँ इलेक्ट्रोनिक रिसोर्सेसहरू इन्टरनेटमा पाइन्छन्। हाम्रो चाहिँ गुगलले चाहिँ जुनसुकै बेला चाहिँ जुनसुकै इन्फर्मेसन चाहियो भने मान्छेले गुगल गर भनेर भन्छन्, गुगलले चाहिँ सर्च गरेर देखाइदिन्छ। तर ती इन्फर्मेसन चाहिँ स्कलर भ्यालुको हुन्छ हुँदैन त्यो ग्यारेन्टी हुँदैन है। त्यस हुनाले हामीले स्कलर भ्यालुको अथेन्टिकेसनको लागि, अध्ययन अनुसन्धानको लागि चाहिँ बढावा दिनको लागि, त्यसको चाहिँ भ्यालिडिटीको लागि, त्यसको चाहिँ विश्वसनीयताको लागि चाहिँ हामीले स्कलर रिसोर्सेसहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। त्यो स्कलर रिसोर्सेसहरूमा चाहिँ विभिन्न चाहिँ युनिभर्सिटीका चाहिँ इन्स्टिट्युसनल रिपोजिटरीहरू भयो, डाटाबेसहरू, इबुक्सको चाहिँ डाटाबेस भयो, जर्नल डाटाबेसहरू भयो, यस्ताहरू चाहिँ त्यसमा पर्छन्। त्यसको उदाहरणमा चाहिँ JSTOR, Project Muse, HINARI, Science Direct, Cambridge journals, Oxford जर्नल्सलाई लिन सकिन्छ, पबमेड इत्यादिलाई लिन सकिन्छ। अब ई रिसोर्सको चाहिँ कुरो गर्दाखेरि ई रिसोर्सको चाहिँ नेपालमा सुरुवात कहिलेबाट भयो, नेपालमा ई रिसोर्स चाहिँ प्राप्ति कसरी हुन्छ, त्यसको चाहिँ इतिहास अलिकति खोतलौँ। सबभन्दा पहिला 2002मा चाहिँ हुन त नेपालमा पहिला पनि मान्छेले फाटोफुटो गुगलबाट चाहिँ यसो खोजेर चाहिँ फ्रीमा पाइने ओपन एक्सेस रिसोर्सेसहरू चलाइरहेकै हुन, नचलाएको होइनन्। तर पनि विधिवत रूपमा नेपालले अथेन्टिकल स्कलर डेटाबेसहरू प्रयोग गर्न थालेको चाहिँ 2002मा जब हिनारीले Health Internetwork Access to Research Initiative भन्ने एउटा प्रोग्राम चाहिँ 2002मा लन्च भयो नेपालमा। त्यो लन्च भएपछि बल्ल चाहिँ नेपालमा चाहिँ विधिवत रूपमा स्कलर ई रिसोर्सेसहरूको चाहिँ प्रयोग सुरु भयो। त्यस्तै 2003मा चाहिँ अर्को हिनारीकै भगिनी संस्था अगोरा भन्ने Access to Global Online Research भन्ने इन एग्रिकल्चर भन्ने डेटाबेस छ, त्यो लन्च भयो। त्यसपछि अलिकति बढी एक्सेस हुन थाल्यो यी रिसोर्सेसमा है। त्यस्तै 2003मा चाहिँ इनासको एउटा कार्यक्रम थियो पेरी भन्ने, Program for the Enhancement of Research Information भन्ने, त्यो चाहिँ 2003मा लन्च गर्यो र चाहिँ त्यसले चाहिँ टियु सेन्ट्रल लाइब्रेरीलाई चाहिँ आफ्नो एजेन्सीको रूपमा नियुक्त गर्यो र त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरी मार्फत नै नेपालभरिका चाहिँ विभिन्न युनिभर्सिटी, कलेज, एकाडेमिक संस्थाहरूमा चाहिँ यो पेरी भन्ने प्रोग्राम सुरुवात भयो। त्यसले चाहिँ संसारभरिका थुप्रै पब्लिसरहरू, कमर्सियल पब्लिसर अथवा लर्न सोसाइटी अथवा युनिभर्सिटी प्रेसका पब्लिसरहरू सबैसँग सहकार्य गरेर चाहिँ नेपालको लागि फ्री अफ कस्ट इलेक्ट्रोनिक रिसोर्सेसहरू उपलब्ध गराउन थाल्यो है। त्यसले गर्दाखेरि चाहिँ नेपालीमा चाहिँ इलेक्ट्रोनिक रिसोर्सेसहरू, ई रिसोर्सेसहरू प्रयोग गर्ने चाहिँ बानी राम्रोसँग बस्यो। अब यो प्रयोग गर्ने बानी यति बसिसकेको थियो कि 2003मा चाहिँ 5 वर्षको लागि चाहिँ यो पेरी प्रोग्राम लन्च भएको, 2008तिर आइपुगेपछि पेरीको पहिलो फेज 5 वर्ष कार्यकाल सकियो र पेरी बन्द हुने तर्फमा आयो। उसले चाहिँ अनि अब तिमीहरूलाई चाहिँ हामी सधैँ यसरी फ्रीमा त दिन सक्दैनौँ, तिमीहरूले चाहिँ यसको लागि चाहिँ केही नोमिनल चार्ज तिर्नुपर्ने हुन्छ र यसलाई चाहिँ आफ्नो सस्टेनेबिलिटीको चाहिँ उपाय आफै सोच्नुपर्ने हुन्छ। त्यस हुनाले तिमीहरू यसको बारेमा सोच भनेर चाहिँ 2008मा चाहिँ पहिलो फेजको पेरी प्रोग्राम चाहिँ सकिएपछि उनीहरूले अलर्ट गरायो र चाहिँ हामीलाई जानकारी गरायो। त्यसपछि हामीले चाहिँ के गर्ने त भन्ने छलफल गर्न थाल्यौँ। त्यतिकैमा चाहिँ छलफल गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब नेपालमा चाहिँ कसरी इलेक्ट्रोनिक रिसोर्सहरू उपलब्ध गराउन सकिन्छ भन्ने विभिन्न चाहिँ सरकारवालाहरू, युनिभर्सिटीहरू भयो, विभिन्न पुस्तकालयहरू भयो, विभिन्न चाहिँ हस्पिटलहरू भयो, विभिन्न जहाँ चाहिँ इन्फर्मेसनको एकदमै जरुरी छ, जहाँ चाहिँ इलेक्ट्रोनिक इन्फर्मेसन एकदमै आवश्यक छ, तिनीहरूको चाहिँ एउटा सम्मेलन भएर चाहिँ एउटा चाहिँ यसको लागि कुनै निचोड निकाल्ने प्रतिबद्धता जाहेर गर्यो र त्यसै क्रममा चाहिँ 2009मा पेरीले चाहिँ सेकेन्ड फेज एक कार्यकाल हामी फेरि थप्दैछौँ, त्यतिन्जेलमा तिमीहरूले चाहिँ पुरै यसको मेकानिजम सेटल गर भनेर चाहिँ 2009मा पेरीको सेकेन्ड फेज पेरी 2 भनेर चाहिँ उसले लन्च गर्यो है। अब पेरीले त्यसरी चाहिँ प्रस्ताव गरिसकेपछि हामीले चाहिँ अब नेपालमा कन्सोर्टियम नबनाइकन उपाय छैन। कन्सोर्टियम बनाएर कन्सोर्टियम मार्फत गयो भने बल्ल हामीले इलेक्ट्रोनिक रिसोर्सेस चाहिँ नेपालमा चाहिँ सब्सक्राइब गर्न सक्छौँ, नत्र एउटै संस्थाले चाहिँ यो चाहिँ लाखौँ डलर पर्ने यी रिसोर्सेसहरू चाहिँ सब्सक्राइब गर्न सकिँदैन भन्ने निर्कल राखेर चाहिँ कन्सोर्टियम बनाऊ भन्ने चाहिँ त्यो सम्मेलनले पारित गर्यो र नेपाल लाइब्रेरी इन्फर्मेसन कन्सोर्टियम भन्ने 2009मा इस्ट्याब्लिस भयो है। अब यो कन्सोर्टियम बनाउने कुरो भएपछि कसरी कन्सोर्टियम बन्यो भन्नेको यसको चाहिँ एउटा थोरै कन्सोर्टियमको ब्याकग्राउन्डमा जाउँ, हिस्टोरिकल ब्याकग्राउन्ड। यसको फिलोसफी के थियो त भन्दाखेरि त्यही हो, अघि मैले भनिहालेँ। जसै पेरीको चाहिँ पहिलो कार्यकाल सकियो 2008मा र उसले चाहिँ डिआईको चाहिँ स्कलर रिसर्च
राखेर ठिकै माथि
बन्द गरेपछि
त्यसमा हालेर मिलाएर ठिक्क पारेर राखिदिएको छ क्या, भुसार्ने मात्रै हो। हिजो अस्ति जहाँ।
कार्यकाल बन्द गरेपछि के गरी चाहिँ सब्सक्राइब गर्ने त भन्दाखेरि हामीले चाहिँ सबै इन्स्टिट्युसन मिलेर चाहिँ सब एउटै इन्स्टिट्युसनले नसके पनि सबै इन्स्टिट्युसन मिलेर सब्सक्राइब गर्न सकियो भने चाहिँ त्यो सरल होला र बरु चाहिँ सबै इन्स्टिट्युसनको कस्ट सेयरिङ गरेर चाहिँ रिसोर्स सब्सक्राइब गरौँ अनि सब्सक्राइब गरेर रिसोर्स पनि सबै इन्स्टिट्युसनमा सेयरिङ गरौँ भन्ने कन्सेप्टले चाहिँ हामीले यो कन्सोर्टियम बनाउने जमर्को गऱ्यौँ। त्यस बेला चाहिँ त्यो central library, social science Baha, Pokhara university, Kathmandu university, Madan Puraskar पुस्तकालय, युनिभर्सिटी ग्रान्ट्स कमिसन, यिनीहरू सबै मिलेर एउटा सम्मेलन गरिएको थियो, एउटा वर्कसप गरिएको थियो। Workshop on developing a library consortium in Nepal भनेर चाहिँ त्यो कन्सोर्टियम इस्ट्याब्लिसको लागि चाहिँ त्यो वर्कसप भएको थियो र त्यो वर्कसपको निचोडबाट चाहिँ हामीले चाहिँ नेपालमा कन्सोर्टियम बनायो भने यसले चाहिँ रिसोर्सेसहरू चाहिँ सब्सक्राइब गर्न सबैसँग चाहिँ एक्लैले गर्न नसके पनि सबै मिलेर गऱ्यो भने एकजुट भएर गर्दाखेरि त्यसमा बल पुग्छ अनि सब्सक्राइब गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ यो कन्सोर्टियमले निचोड निकालेर चाहिँ यो कन्सोर्टियमको इस्ट्याब्लिस भयो। यसमा चाहिँ त्यतिखेर चाहिँ त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीको तर्फबाट चाहिँ हाम्रो कृष्णमणि भण्डारी सरले प्रतिनिधित्व गर्नुभएको थियो। त्यस्तै त्यो को विभिन्न अरू पुस्तकालय प्रमुखहरू, विभिन्न चाहिँ निकायका पुस्तकालय प्रमुखहरू, इन्दिरा दली म्याडम, हाम्रो चाहिँ पोखरा युनिभर्सिटीको हेमन्त राज कणेलजी, त्यस्तै युनिभर्सिटी ग्रान्ट्स कमिसनको कुसुम शर्मा लगायत थुप्रै चाहिँ विद्वानहरू सोसल साइन्स बाहाको तर्फबाट हाम्रो डिरेक्टर दीपक थापा, म आफै पनि यसमा सहभागी भएका थियौँ है। र यसले चाहिँ यो कन्सोर्टियम बनाउने निर्णय गरेर चाहिँ विधिवत रूपमा चाहिँ कन्सोर्टियम बनाउने निर्णय गर्यो 2008मा भएको यो सम्मेलनले र 2009मा चाहिँ कन्सोर्टियम विधिवत रूपमा चाहिँ दर्ता भएर सञ्चालनमा आयो। अब कन्सोर्टियमको चाहिँ चिनारी भन्नुपर्दाखेरि चाहिँ Nepal library
Supported her that we will try to publish the paper. We will try.
Nepal library and information consortium यो चाहिँ 2009मा 10 डिसेम्बर 2009मा चाहिँ नन प्रफिट अर्गनाइजेसन रूपमा चाहिँ इस्ट्याब्लिस भएको। यसको मुख्य उद्देश्य नै नेपालमा चाहिँ इलेक्ट्रोनिक रिसोर्सेसको एक्सेसलाई चाहिँ फेसिलिटेट गराउने। नेपालमा चाहिँ विभिन्न चाहिँ एजुकेसनल इन्स्टिट्युसनहरू, पुस्तकालयहरू, क्याम्पसहरू लगायत युनिभर्सिटीहरू चाहिँ इलेक्ट्रोनिक रिसोर्सेसहरू चाहिँ उपलब्ध गराएर रिसर्च एन्ड स्टडी प्रोग्राम चाहिँ बढावा दिने यो है। इलेक्ट्रोनिक उपलब्ध गराउने, try to achieve cost effectiveness. अनि चाहिँ एउटै इन्स्टिट्युसनले सब्सक्राइब गर्न सक्दैन, त्यसमा धेरै मेम्बरहरू चाहिँ मिलेर सब्सक्राइब गर्दाखेरि चाहिँ लागत कस्ट चाहिँ सबै मेम्बरहरूमा सेयरिङ हुने भयो, त्यसले गर्दाखेरि त्यो सस्तो पर्न आउने भयो होइन। Promote information and resource sharing, अनि त्यसपछि उपलब्ध भएको रिसोर्सहरू पनि सेयरिङ गरेर चाहिँ युज गर्न पाइयो। त्यस्तै promote the use of ICT with particular emphasis on free and open source software.
विभिन्न पुस्तकालयहरू, नेपालका चाहिँ पुस्तकालयहरूलाई चाहिँ आइसिटीको प्रयोग गरेर चाहिँ मोडर्नाइज गर्न पनि प्रमोट गर्ने र चाहिँ आइसिटीको प्रयोग गर्दाखेरि सकभर चाहिँ फ्री एन्ड ओपन सोर्स सफ्टवेयरको लागि चाहिँ प्रमोसन गर्ने यसको उद्देश्य हो। त्यस्तै विभिन्न पुस्तकालयहरूलाई चाहिँ आवश्यक शैक्षिक सूचनाहरू उपलब्ध गराउने र चाहिँ विभिन्न सेवाहरू उपलब्ध गराउने यसको उद्देश्य थियो। अब ती सबै उद्देश्यहरू पुरा गर्नको लागि चाहिँ यो नेपालमा कन्सोर्टियम स्थापना भए पनि यसले चाहिँ एक्लैले त सबै काम गर्न सक्ने कुरो आउँदैन, किनभने सबैसँग चाहिँ सहकार्य गरेर सबैसँग मिलिजुली गऱ्यो भने मात्र कार्य गर्न सक्ने हो। त्यसो हुनाले चाहिँ यसले आफ्नो चाहिँ उद्देश्यहरू पूर्ति गर्नको लागि, आफ्नो लक्ष्य हासिल गर्नको लागि चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गरेको छ। त्यसै क्रममा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था छ इलेक्ट्रोनिक इन्फर्मेसन फर लाइब्रेरिज भन्ने, आइफल भनेर भन्छौँ हामी त्यसलाई। त्यस्तै अर्को संस्था छ International Network for the Availability of Scientific Publication भन्ने संस्था छ, इनास भनेर भन्छौँ। अर्को Confederation of Open Access Repository भन्छौँ, कोर भन्छौँ। ती तिनवटा मुख्य चाहिँ पार्टनर इन्स्टिट्युसन छ। त्यो बाहेक अरू चाहिँ संस्थाहरूसँग पनि बेला बेलामा सहकार्य गर्दै जाने यसको उद्देश्य छ है। र ती विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ यसले विभिन्न एक्टिभिटिजहरू गरिरहेको छ, गर्दै आएको पनि छ र भविष्य पनि गर्नेछ। त्यसै क्रममा चाहिँ यसको मुख्य एक्टिभिटिज चाहिँ कुन एरियामा केन्द्रित हुन्छ त भन्दाखेरि पहिलो त भयो यी रिसोर्सेसहरू, इलेक्ट्रोनिक रिसोर्सेसहरू चाहिँ को लाइसेन्सिङ गर्ने, इलेक्ट्रोनिक रिसोर्सेसहरू उपलब्ध गराउने नै भयो। विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पब्लिसरहरूसँग चाहिँ नेगोसिएट गरेर चाहिँ आवश्यक यी रिसोर्सेसहरू चाहिँ आफ्नो चाहिँ सदस्यहरूलाई उपलब्ध गराउने पहिलो एक्टिभिटी त्यसको। त्यसपछि दोस्रो आयो ओपन एक्सेस। सकभर चाहिँ रिसोर्सहरू चाहिँ खरिद गर्न नपरोस्, रिसोर्सहरू चाहिँ फ्रीमा पाइयोस् भन्ने चाहिँ कुरामा चाहिँ यसले वकालत गर्दै आएको छ। अहिले संसारभरि चाहिँ यो ओपन एक्सेस भन्ने एउटा एडभोकेसी नै भएको छ, किनभने इन्फर्मेसन भनेको चाहिँ पावर हो, इन्फर्मेसनलाई चाहिँ बन्देज गरिनु हुँदैन। यो चाहिँ इन्फर्मेसन भनेको चाहिँ एउटा ह्युमन राइट्स नै हो, किनभने राइट टु रिड भन्ने मान्छेको चाहिँ अधिकार हो, मान्छेले पढ्न पाउने अधिकार छ। त्यस्तै मान्छेले सूचना सञ्चारमा पहुँचको अधिकार छ। त्यस हुनाले सूचना सञ्चारमा पहुँच पाउनको लागि इन्फर्मेसन सबैले पाउनुपर्छ, इन्फर्मेसनलाई रोकिनु हुँदैन, चाहे त्यसलाई चाहिँ कपिराइटको चाहिँ कानुन लगाएर होस् अथवा त्यसलाई चाहिँ पेवाल बनाएर त्यसलाई चाहिँ महँगो चाहिँ सब्सक्रिप्सन शुल्क राखेर होस्। कुनै पनि पाठकले, कुनै पनि प्रयोगकर्ताले इन्फर्मेसन माग्छ भने उसले चाहिँ सहज पाउनुपर्छ भन्ने वकालत हामी गर्छौँ र त्यसको लागि चाहिँ लड्दै पनि आएका छौँ है। त्यस्तै सफ्टवेयर पनि नेपालमा चाहिँ नेपाल जस्ता डेभलपमेन्ट कन्ट्रीहरूले सफ्टवेयर धेरै महँगा हुन्छन्, किन्न सक्दैन। त्यस हुनाले सफ्टवेयरहरू पनि फ्रीमा पाइनुपर्छ, सफ्टवेयरहरूलाई पनि ओपन सोर्स सफ्टवेयरको रूपमा चाहिँ डेभलप गरिनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ वकालत गर्दै आएका छौँ। अनि इन्टेलेक्चुअल प्रपर्टी राइट, मान्छेले चाहिँ बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ विभिन्न चाहिँ लेखकहरू, अध्ययन अनुसन्धाताहरूले आफ्नो चाहिँ कृतिहरू निकाल्नुहुन्छ। त्यो कृतिहरू चाहिँ उहाँहरूको सम्पत्ति हो, त्यसलाई चाहिँ चोरी निकासी गर्नु हुँदैन, उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। तर त्यति भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कपिराइटकै कारणले अन्य पाठकहरूले चाहिँ इन्फर्मेसन नपाउने, पढ्न नपाउने अवस्था सिर्जना हुन पनि हुँदैन भन्ने हिसाबले हामीले दुवै कुरालाई ब्यालेन्समा राखेर अघि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो कन्सोर्टियमले राख्छ र त्यसो हुनाले दुवै कुराको लागि चाहिँ हामीले वकालत गरेका छौँ। भने मतलब कसैको पनि बौद्धिक सम्पत्तिले चोरी गर्न पाइँदैन, उनीहरूको अनुमति बिना बेगर चाहिँ प्रकाशन गर्न पाइँदैन भन्ने कुरामा हामी दृढ छौँ। साथै पुस्तकालयमा आउने पाठकहरूले चाहिँ उहाँहरूको चाहिँ कपिराइट नियमकै कारणले गर्दाखेरि पढ्न नपाउने अवस्था सिर्जना नहोस् भन्नुको लागि कुनै पनि रिसोर्सेसहरू चाहिँ पाइँदैन, नेपालमा उपलब्ध भएन भने त्यसलाई चाहिँ लाइब्रेरी पर्पजको लागि चाहिँ एक कपी फोटोकपी गरेर होस् अथवा कुनै पनि माध्यमबाट चाहिँ उपलब्ध गराउन सक्नुपर्छ भन्ने हामी वकालत गर्छौँ है। यी एक्टिभिटिजको वकालत गर्ने सिलसिलामा चाहिँ हामीले 2009मा चाहिँ हामीले open access maximizing research quality भन्ने एउटा वर्कसप गऱ्यौँ। त्यस्तै 2009मै अर्को मिटिङ the first challenge भनेर चाहिँ फ्री एन्ड ओपन सोर्स सफ्टवेयरको लागि चाहिँ वकालत गऱ्यौँ। त्यस्तै चाहिँ यो कपिराइटको लागि चाहिँ इस्टाब्लिसमेन्ट के अरे यो ओपन एक्सेस रिपोजिटरी नेपालमा चाहिँ ओपन एक्सेस रिपोजिटरीहरू बनाएर सबैले चाहिँ ओपन एक्सेसमा चाहिँ कुनै पनि रिसोर्सहरू राख्न सक्ने, जोसुकैले चाहिँ त्यसलाई चाहिँ पढ्न पाउने गरी चाहिँ राख्नलाई एउटा सेन्ट्रल प्लेटफर्म बनाउनु पर्छ भनेर चाहिँ हामीले सेन्ट्रल ओपन एक्सेस रिपोजिटरी पनि बनायौँ 2012मा। त्यस्तै एसिया लेभलको ओपन एक्सेस मिटिङ गऱ्यौँ 2017मा। अनि त्यस्तै importance of open access during COVID भनेर चाहिँ एउटा वर्कसप वेबिनार गऱ्यौँ है। त्यो एउटा सेमिनार पनि गऱ्यौँ हामीले, enabling universal access and preservation of knowledge through libraries भनेर चाहिँ 2015मा एउटा सेमिनार पनि गऱ्यौँ हामीले है। त्यो सेमिनारमा चाहिँ राइट टु रिड भन्ने चाहिँ क्याम्पेन पनि हामीले चलाएको थियौँ। भने मतलब कपिराइटको चाहिँ माध्यमबाट कसैले पनि इन्फर्मेसन प्राप्तिबाट वञ्चित गराउनु हुँदैन भन्ने कुरो हिसाबले चाहिँ हामीले यो इनेबलिङ एक्सेस टु नलेज भन्ने कुरो चाहिँ हुनुपर्छ भन्ने हिसाबले यो एउटा सेमिनार गऱ्यौँ। अब नेलिकै अर्को उसमा जानु पर्दाखेरि चाहिँ नेलिकमा चाहिँ अहिलेसम्म कतिवटा सदस्य भइसक्यो त भन्ने कुरो यहाँको जिज्ञासा होला। अहिलेसम्म चाहिँ स्थापना कालदेखि 2009मा स्थापना भएदेखि अहिले 2024मा आउँदा आइपुगुन्जेलसम्म 116वटा लाइब्रेरीहरू यसको सदस्य भइसकेको छ। त्यसमध्ये युनिभर्सिटीहरूको लाइब्रेरी, कलेजको लाइब्रेरी, स्कुलको library, national library, public library, विभिन्न सङ्घ संस्थाको लाइब्रेरी, नेपाल गभर्मेन्टका विभिन्न निकायका लाइब्रेरी यसको सदस्य भइसकेका छन्। त्यो सबै लाइब्रेरीको चाहिँ सदस्यहरूको लिस्ट हाम्रो चाहिँ नेलिको वेबसाइटमा छ। त्यसमध्ये 8वटा university, Tribhuvan university, Kathmandu university, Pokhara university, Madhya Paschim university, Purvanchal university, Sudurpashchim university, Nepal open university, Gandaki university गरेर चाहिँ 8वटा युनिभर्सिटी यसको सदस्य भइसकेका छ है। अब यसको सञ्चालन कसरी हुन्छ त, यो कन्सोर्टियम कसरी सञ्चालन भइरहेछ भन्ने कुरोमा चाहिँ यसको चाहिँ एउटा आफ्नै छुट्टै जेनरल बडी छ, गभर्निङ बडी छ, यसको चाहिँ साधारण सभा छ। साधारण सभाले चाहिँ
अरू साथीहरूले म्युट गरिदिनु न, त्यहाँ अरू साथीहरूले म्युट गरिदिनु, त्यो ऊ माइक अन नगर्नु न, जगदीशजी मात्र बोल्नुहुन्छ। सुरु गर्नु जगदीश, सुरु।
यसको चाहिँ साधारण सभाबाट चाहिँ यसको चाहिँ विभिन्न कुराको निर्णय गर्ने र संस्था चाहिँ
जगदीश सरै
जगदीश म्युट हुनुभयो।
जगदीश सर म्युट हुनुभयो तपाईँ।
म्युट हुनु। जगदीश सर हजुर म्युट हुनुभयो।
अहिले सुनियो?
सुनियो सुनियो।
हो, आयो आयो सर आयो।
अनि यसको आफ्नै चाहिँ एउटा गभर्निङ बडी, एडमिनिस्ट्रेटिभ बडी छ, एक्जिक्युटिभ कमिटी छ, जुन जसको कार्यकाल चाहिँ 2 वर्षको हुन्छ। प्रत्येक 1 वर्ष बिराएर यसको नयाँ कार्य समितिको चयन हुन्छ। र अहिलेको वर्तमान कार्य समितिमा चाहिँ हाम्रो सागरराज सुवेदीजी हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीको प्रमुख। हाम्रो चाहिँ यो कन्सोर्टियमको चाहिँ के भन्छ पदेना त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीको चाहिँ प्रमुख जो भयो उहाँ पदेना चाहिँ अध्यक्ष हुने प्रावधान छ। त्यस अन्तर्गत चाहिँ सागरराज सुवेदीजी त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीको वर्तमान प्रमुखको हिसाबले उहाँ अहिले अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ किनोट स्पिच पनि दिइसक्नुभयो। त्यस्तै दोस्रोमा हाम्रो भाइस चेयर भनौँ, उपाध्यक्ष हाम्रो युलेन्स स्कुलको पुस्तकालय प्रमुख अनिता भण्डारीजी हुनुहुन्छ। उहाँ चाहिँ के भन्छ हाम्रो स्क्रिनमा हुनुहुन्छ भने एकचोटि भिडियो अन गरेर चाहिँ सबैलाई परिचय दिन सक्नुहुन्छ। हुनुहुन्न भने ठिकै छ, हामी पछि परिचय गरौँला। त्यस्तै सोसल साइन्स विभागको चाहिँ लाइब्रेरीको नाताले म चाहिँ यसको सेक्रेटरी छु।
हजुर नमस्कार दादी सर, नमस्कार सबैजना उपस्थित यहाँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई नमस्कार।
हजुर,
म अनिता भण्डारी पौडेल, अहिले युलियन्स स्कुल। Continue sir.
हजुरको पछि बोलाउन।
त्यस्तै सेक्रेटरी चाहिँ सोसल साइन्स बाहाले चाहिँ यसको सचिवालयको चाहिँ जिम्मेवारी लिएको हुनाले म चाहिँ यसको सचिवको रूपमा कार्यरत छु। त्यस्तै ट्रेजररको रूपमा चाहिँ हाम्रो समता फाउन्डेसनकी सुनिता परियारजी हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ भने भिडियो अन गरेर चाहिँ परिचय दिन सक्नुहुन्छ।
नमस्ते सबैजनालाई, म सुनिता परियार, म समता फाउन्डेसनमा कार्यरत छु। साथसाथै यो नेलिक टिमको चाहिँ म कोषाध्यक्ष भएर 2-3 वर्षदेखि काम गरिरहेको छु। हस्, thank you. Jagdish sir, सुन्नुभयो?
हजुर हजुर, सुने, धन्यवाद।
हजुर हस्, thank you, thank you sir.
त्यस्तै सदस्यहरूमा चाहिँ मिनकुमारी डल्लाकोटी, हामी चाहिँ मिनाजी भनेर चाहिँ चिन्छौँ, उहाँ पोखरा युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीको चाहिँ प्रतिनिधिको रूपमा हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ भने।
नमस्कार सबैजनालाई, म मिनकुमारी डल्लाकोटी, पोखरा विश्वविद्यालय केन्द्रीय पुस्तकालयको उपप्रशासक, नेलिकको सदस्यको रूपमा कार्यरत छु। यहाँहरू सम्पूर्णलाई नमस्कार। फेरि पनि जोइन हुनुलाई आवश्यकता अनुसार। हस्, धन्यवाद।
हस्, धन्यवाद। त्यस्तै हाम्रो ओमनाथ खतिवडा हुनुहुन्छ सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी धरानबाट, उहाँ चाहिँ आज जोडिन सक्दिनँ, म बाहिर छु, गाउँ गएको छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यस्तै अर्को केदार घिमिरेजी हुनुहुन्छ नेसनल जुडिसियल एकाडेमीको तर्फबाट हाम्रो सदस्य, उहाँ पनि हुनुहुन्छ भने परिचय दिनुभयो हुन्छ भिडियो खोलेर। केदारजी सायद उहाँ पनि जोडिन सक्नु भएन होला। त्यस्तै अर्को सदस्य हाम्रो इन्भाइटेड मेम्बर भने चाहिँ यादव चन्द्र निरौला सरलाई पनि हामीले यो हाम्रो चाहिँ एक्जिक्युटिभ कमिटीमा इन्भाइट गरेका छौँ नेपाल सरकारको प्रतिनिधिको रूपमा, उहाँ पनि उपस्थित हुनुहुन्छ भने परिचय दिनु।
हजुर, नमस्कार, म यादव चन्द्र निरौला, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पुस्तकालय समन्वय तथा अभिलेख शाखा हेर्छु र अहिले केही समय चाहिँ दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालयको सदस्य सचिवको रूपमा पनि काम गरिरहेको छु। अब पुस्तकालय दिवस पनि नजिकै आउँदैछ, हामी फेरि पनि जोड्छौँ होला। र अब यो एउटा आधा मिनट मात्रै मैले लिएँ। यो भेलाले अब गत वर्षको जस्तै एउटा आकर्षक चाहिँ आदर्श वाक्य चयन गर्न पनि पर्नेछ। त्यसैले यहाँहरू सबैले यो यस वर्षको आदर्श वाक्य के राख्दा उपयुक्त हुन्छ होला, पुस्तौँ पुस्तकका लागि पुस्तकालय भनेर गत वर्ष एकदमै राम्रो आदर्श वाक्य छानिएको थियो। त्यस्तै खालको चाहिँ यहाँहरूको दिमागमा केही छ भनेदेखि चाहिँ इमेल गरेर अथवा यहाँ च्याटमा अथवा पछि पनि राखिदिनु हुन अनुरोध गर्छु। हवस् जगदीश सर, यो अवसरका लागि धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यादव सर। अब यो भयो चाहिँ हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ बडी, एक्जिक्युटिभ बडी अफिस। अब यो नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमको चाहिँ अफिसको रूपमा चाहिँ सोसल साइन्स बाहाले नै यसको चाहिँ सचिवालयको भूमिका निर्वाह गर्दै आएको छ। सोसल साइन्स बाहाले यो नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमको लागि चाहिँ आवश्यक पर्ने अफिस स्पेस, अफिस एक्टिभिटिज सञ्चालन गर्न चाहिने स्टेसनरीहरू देखि लिएर अफिस सञ्चालन गर्न चाहिने म्यान पावर पनि उपलब्ध गराएको छ र सोसल साइन्स बाहाकै स्टाफ टिम मिलेर चाहिँ यसको चाहिँ दैनिक कार्यहरू सञ्चालन गरिँदै आएको छ। सोसल साइन्स बाहाकै एकाउन्टेन्टले यसको एकाउन्ट हेरेर चाहिँ भोलिन्टियरिङ गर्नुभएको छ। सोसल साइन्स बाहाकै एकजना स्टाफले चाहिँ दैनिक दौडधुपमा चाहिँ बिल भरपाईहरू पुर्याउनेदेखि लिएर चाहिँ अन्य चिठीपत्रहरू पुर्याउनेदेखि अन्य कामहरू गर्न सहयोग गरिरहनु भएको छ। र मैले नै पनि अरू चाहिँ नयाँ नयाँ सदस्यहरू विस्तार गर्न र चाहिँ अरू आवश्यक समस्याहरू सुल्झाउन कोअर्डिनेटरको रूपमा काम गर्दै आएको छु। अब सदस्य को बेनिफिट, सदस्य 116वटा इन्स्टिट्युसन पुग्यो भनेर चाहिँ भने मैले। यति भन्दै गर्दाखेरि अन्य सदस्यहरू पनि यसमा चाहिँ जोडिन चाहनुहुन्छ होला। अन्य सदस्यहरूलाई चाहिँ यसमा जोडिँदा के फाइदा हुन्छ, किन जोडिने भन्ने पनि जिज्ञासा होला है।
अब यसको मुख्य उद्देश्य अघि नै मैले भनिहालेँ, मुख्य उद्देश्य चाहिँ नेपालमा चाहिँ इलेक्ट्रोनिक रिसोर्सहरू चाहिँ उपलब्ध गराउने सदस्य संस्थाहरूलाई भनेर चाहिँ मुख्य उद्देश्य त्यो हो। त्यसबाहेक चाहिँ अन्य पुस्तकालय विकासमा चाहिँ आवश्यक पर्ने सेवाहरू दिने भनेका छौँ। अब के के बेनिफिट छ त भन्दाखेरि एउटा free access to available resources, यसको सदस्य भएपछि नेलिक अन्तर्गत कुन कुन रिसोर्सेसहरू चाहिँ प्राप्त हुन सक्ने, नेलिकले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेको प्राप्त गरेको रिसोर्सेसहरू चाहिँ सदस्य हुने बित्तिकै सदस्यहरूलाई पनि त्यो उपलब्ध गराइन्छ है। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ विभिन्न आइफल भन्ने संस्था, अघि नै मैले भनिहालेँ हाम्रो पार्टनर संस्था आइफलसँग चाहिँ मिलेर केही रिसोर्सहरू प्राप्त गरेका छौँ। त्यस्तै इनाससँग मिलेर केही रिसोर्सहरू प्राप्त गरेका छौँ है। अनि त्यस्तै विभिन्न अरू चाहिँ इनिसिएटिभ जस्तै रिसर्च फर लाइफ सँग चाहिँ सहकार्य गरेर चाहिँ केही रिसोर्सहरू प्राप्त गरेका छौँ। ओपन एक्सेस रिसोर्सेसहरूको पनि हामीले एडभोकेसी गरेका छौँ। सेन्ट्रल ओपन एक्सेस रिपोजिटरीको चाहिँ स्थापना गरेका छौँ है। त्यस हुनाले त्यहाँ उपलब्ध रिसोर्सेसहरू चाहिँ हाम्रो सदस्य संस्थाहरूलाई चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यो एउटा बेनिफिट, मुख्य बेनिफिट त्यो हो। त्यसबाहेक access to subscribe resources at discounted price. अब त्यो हामीले चाहिँ त्यहाँ भएका रिसोर्सेसहरू त फ्रीमा उपलब्ध गरायौँ, तर केही रिसोर्सेसहरू चाहिँ फ्रीमा भएका रिसोर्सेसहरू पनि पुगेन भने पनि हामीले सब्सक्राइब गर्न, हामीलाई चाहिँ यस्तो रिसोर्स भइदिए हुन्थ्यो भनेर चाहिँ पाठकले डिमान्ड गरेको खण्डमा हामीले त्यो रिसोर्सहरू सब्सक्राइब गरेर चाहिँ उहाँहरूले उपलब्ध गराउँछौँ, त्यो पनि एकदमै सहुलियत दरमा है। त्यस्तै एपिसी आर्टिकल प्रोसेसिङ चार्ज, विभिन्न चाहिँ नेपालका चाहिँ के भन्छ अध्ययन अनुसन्धाताहरूले चाहिँ विभिन्न लेख रचनाहरू लेख्नुहुन्छ, अन्तर्राष्ट्रिय पत्र पत्रिकामा चाहिँ उहाँहरूको लेख रचना छाप्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले अन्तर्राष्ट्रिय पत्र पत्रिकामा छाप्नलाई चाहिँ लेख रचना पठाएपछि उहाँहरूको चाहिँ के भन्छ प्रोप्राइटरी जर्नलमा चाहिँ सेलेक्ट भयो भने त प्रोप्राइटरी जर्नलमा छापिहाल्छ, त्यसको लागि केही पनि भएन, केही पनि शुल्क तिर्नु परेन। तर प्रोप्राइटरी जर्नलमा छापिएको लेख रचनाहरू चाहिँ को अधिकार त्यो के भन्छ जुन चाहिँ पब्लिसरले छाप्यो उसैले लिन्छ, अथरलाई दिँदैन। त्यस हुनाले अथरको चाहिँ खालि एउटा नाम मात्रै रहने भयो, त्यसको प्रयोग गर्न बन्देज हुन्छ। तर होइन, अथरले चाहिँ मेरो चाहिँ लेख रचनामा म आफै चाहिँ अधिकार राख्छु, प्रोप्राइटर पब्लिसरलाई दिन्न, ओपन एक्सेसमा पब्लिस गर्छु भन्ने हो भने उहाँहरूको ओपन एक्सेस मिडियममा चाहिँ पब्लिस हुँदाखेरि चाहिँ आर्टिकल प्रोसेसिङ चार्ज तिर्नुपर्ने हुन्छ। कुनै पनि चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ जर्नलहरू, अक्सफोर्ड युनिभर्सिटी प्रेसको जर्नल, क्याम्ब्रिज युनिभर्सिटी प्रेसको जर्नल, सेज पब्लिकेसनको जर्नल, डी ग्रुटरको जर्नल, विभिन्न चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ जर्नलहरू पब्लिसरहरूले चाहिँ ओपन एक्सेसमा पब्लिस गर्नलाई चाहिँ आर्टिकल प्रोसेसिङ चार्ज ले भनेर भन्छ। एउटा आर्टिकल पब्लिस गरेको बाबत त्यो आर्टिकल प्रोसेसिङ गर्नलाई त्यो पब्लिसर हेरी हेरी कुनै पब्लिसरमा घटीमा पनि $300देखि लिएर $3000सम्मको डिमान्ड गर्दो रहेछ है। कुनै चाहिँ पब्लिसरले $3000 एउटा आर्टिकल पब्लिस गरे बापत लेखकलाई अथवा लेखकको संस्थालाई तिराउँछ, कुनैले $300सम्म तिराउँछ है। भनेपछि आर्टिकल प्रोसेसिङ चार्ज नै यति महँगो हुन्छ कि त्यो चाहिँ जो पाए त्यसले तिर्न सक्दैन। हाम्रो चाहिँ कन्सोर्टियमले चाहिँ सहकार्य गरेर चाहिँ ती पब्लिसरहरूलाई नेपालका चाहिँ लेखकहरूले, नेपालका रिसर्चरहरूले चाहिँ आर्टिकल छाप्न चाहेर त्यो छनौट भयो भने त्यसलाई आर्टिकल प्रोसेसिङ चार्ज नल्याऊ, छुट देऊ भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ र ती चाहिँ उनीहरूले स्वीकारेका छन् र नेपालभरिका चाहिँ लेखकहरूले लेख रचना पठाउँदाखेरि आर्टिकल प्रोसेसिङ चार्ज तिर्नु पर्दैन है। त्यस्तै विभिन्न समयमा हामीले प्रोफेसनल ट्रेनिङहरू पनि दिन्छौँ, career development, professional career development हुने खाले प्रोफेसनल ट्रेनिङहरू पनि दिँदै आएका छौँ। अनि पब्लिक लाइब्रेरी इनोभेसन अवार्ड भन्ने छ, यो चाहिँ हाम्रो चाहिँ पार्टनर इन्स्टिट्युसनहरूको प्रोग्राम हो। त्यसमा पनि हामीले सहकार्य गरेर त्यसलाई पनि हामीले पब्लिसिटी गर्ने, त्यसलाई पनि सहयोग गर्ने काम गर्छौँ है। त्यस्तै विभिन्न बेला बखतमा चाहिँ आवश्यक पर्ने विभिन्न चाहिँ समस्याहरू आइपऱ्यो, विभिन्न पुस्तकालय सञ्चालन गर्दाखेरि चाहिँ कुनै कुराको जानकारी चाहियो, पुस्तकालयलाई चाहिँ मोडर्नाइज गर्न आइसिटी प्रयोग गर्नु पर्यो, सफ्टवेयरहरू इन्स्टल गर्नु पर्यो, यी यावत कुराहरूमा विभिन्न चाहिँ राय सल्लाह सुझाव गाइडेन्स चाहियो भने त्यो पनि हामीले प्रोभाइड गर्छौँ है। त्यो चाहिँ हाम्रो सदस्य भएको फाइदा। त्यस्तै सदस्य भएपछि हाम्रो चाहिँ वार्षिक साधारण सभामा उहाँले चाहिँ उपस्थित भएर भोट हाल्ने अधिकार पनि पाउनुहुन्छ है। अब पहिलो फाइदा अन्तर्गत चाहिँ रिसोर्सेस हामीले फ्रीमा पाइने भनौँ, के के रिसोर्स फ्रीमा पाइएछ त भन्दाखेरि Oxford journal collection, Oxford university प्रेसबाट publish हुने विभिन्न जर्नलहरू चाहिँ छ, त्यो फ्रीमा हामीले उपलब्ध गरेका छौँ। 238भन्दा बढी टाइटलका चाहिँ मेडिसिनमा, लाइफ साइन्समा, म्याथमेटिक्समा, फिजिकल साइन्समा, लमा, ह्युम्यानिटीमा, सोसल साइन्समा जर्नलहरू छन्, त्यो फ्रीमा उपलब्ध हुन्छ। त्यस्तै Cambridge journal online, Cambridge university प्रेसको चाहिँ डाटा अनलाइन जर्नल डाटाबेसमा पाइने चाहिँ जर्नलहरू जुन चाहिँ sociology, mass communication, English language, social science and ह्युम्यानिटीसँग related छ, ती 406भन्दा बढी चाहिँ लिडिङ पब्लिसरका चाहिँ जर्नलहरू छन्, त्यो फ्रीमा एक्सेस हुन्छ। त्यस्तै रोयल सोसाइटी जर्नल कलेक्सन, यो रोयल सोसाइटी पब्लिसिङको चाहिँ साइन्ससँग रिलेटेड जर्नलहरू छ। यसमा mathematical science, engineering science, medicine, बायोलोजीसँग related छ, तिनीहरू फ्रीमा पाइयो। त्यस्तै दि ग्रुटर जर्नल भन्ने छ, त्यसमा पनि विभिन्न चाहिँ सब्जेक्टको चाहिँ जस्तै biology, chemistry, geo science, history, mathematics, physics, law, library science, engineering, linguistic, literature, यिनीहरूमा चाहिँ विभिन्न जर्नल आर्टिकलहरू छन्, ती फ्रीमा पाइयो। त्यस्तै एडवर्ड एल्गर पब्लिसर भन्ने छ, त्यसमा चाहिँ ल र चाहिँ डेभलपमेन्ट स्टडिजसँग रिलेटेड जर्नलहरू छ, त्यो फ्रीमा पाइयो है। त्यस्तै आइओपी साइन्स भन्ने छ, त्यसमा चाहिँ साइन्ससँग रिलेटेड, फिजिक्ससँग रिलेटेड, इन्स्टिट्युसन अफ फिजिक्स हो, त्यसमा त्यो फिजिक्स र चाहिँ एस्ट्रोनोमी, इन्जिनियरिङ, इन्भाइरोमेन्टसँग रिलेटेड जर्नल आर्टिकलहरू यसमा पाइन्छ। एमएसपी जर्नल, म्याथमेटिकल साइन्स पब्लिसरको चाहिँ जर्नलहरू हो यो, म्याथमेटिक्ससँग रिलेटेड चाहिँ जर्नल आर्टिकलहरू पाइन्छ। ओपन एडिसन भनेर चाहिँ विभिन्न चाहिँ विधामा चाहिँ ओपन एक्सेसको रूपमा चाहिँ पब्लिस भएका जर्नलहरूको चाहिँ सङ्गालो यसमा पाइन्छ। त्यस्तै digital library of access for computing machinery, यसमा चाहिँ कम्प्युटर साइन्ससँग रिलेटेड, कम्प्युटर इन्जिनियरिङसँग, साइबर सेक्युरिटीसँग रिलेटेड जर्नल आर्टिकलहरू फ्रीमा पाइन्छ है। Company biologist, journal of company बायोलोजिस्टको फ्रीमा पाइन्छ। त्यस्तै आयोवा जर्नलमा चाहिँ वाटर साइन्ससँग रिलेटेड जर्नलहरू फ्रीमा पाइन्छ है। यो बाहेक चाहिँ अर्को चाहिँ इनिसिएटिभ छ रिसर्च फर लाइफ भन्ने। रिसर्च फर लाइफ भनेर चाहिँ रिसर्च फर लाइफ भन्ने हो। यो प्रोग्राम चाहिँ अघि नै मैले भने हिनारी र अगोरा चाहिँ 2002 र 2003मा गएर नेपालमा पहिला सबभन्दा पहिला चाहिँ इलेक्ट्रोनिक रिसोर्सेस उपलब्ध गराउने नै यी दुईवटा प्रोग्राम थिए। तर पछि यसमा थपिँदै थपिँदै गएर पाँचवटा अरू चाहिँ सहायक प्रोग्रामहरू गरेर चाहिँ यो पाँचवटाको प्याकेजको रूपमा चाहिँ रिसर्च फर लाइफ भनेर चाहिँ भन्छौँ। यो रिसर्च फर लाइफमा चाहिँ 2 मिलियनभन्दा बढी चाहिँ जर्नल आर्टिकलहरू यसमा छ, 200भन्दा बढी पब्लिसरहरू यसमा आबद्ध भएका छन्, यिनीहरू फ्रीमा एक्सेस हुन्छ है। त्यस्तै ओपन एक्सेस रिसोर्सेस, त्यही बाहेक हामीले चाहिँ ओपन एक्सेसलाई चाहिँ एडभोकेसी गर्छौँ भनेर अघि नै मैले भनिहालेँ। ओपन एक्सेस जर्नलहरूको डाइरेक्टरी छ, directory of open access journals भन्ने छ, त्यहाँ गएर हेऱ्यो भने के के जर्नलहरू ओपन एक्सेसमा रहेछ भन्ने थाहा हुन्छ। त्यस्तै directory of open access books छ, त्यसमा के के बुकहरू ओपन एक्सेसमा पाइन्छ भन्ने कुरो त्यो लिङ्कमा गएर हेऱ्यो भने थाहा हुन्छ है। नेप्जोल, नेपाल जर्नल्स अनलाइन, नेपालबाट पब्लिस हुने जर्नलहरूको चाहिँ प्लेटफर्म छ नेपाल जर्नल अनलाइन। यसलाई चाहिँ त्यो सेन्ट्रल लाइब्रेरीले नै अहिले एडमिनिस्ट्रेटिङ गरिरहेछ, यसलाई चाहिँ सञ्चालन गरिरहेछ। यसको चाहिँ होस्ट चाहिँ युकेमा भए पनि यसलाई चाहिँ यो के भन्छ नेपालमा चाहिँ त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीले यसको एजेन्सीको रूपमा काम गरिरहेछ। त्यस्तै ओपन
हामी चाहिँ हामीले म्यानेजरियल रोलको रूपमा काम गरिरहेछौँ जगदीशजी। हामीले के गर्छौँ भन्दाखेरि एज अ मेडिएटरको रूपमा जर्नलहरूलाई चाहिँ नि उहाँहरूले हाम्रोमा पठाउनुहुन्छ अनि हामीबाट चाहिँ नि त्यो एबिक्विटी प्रेसमा पठाउँछौँ हामी, अनि एबिक्विटी प्रेसले चाहिँ त्यो बल्ल पब्लिस गरिदिने काम गर्छ।
हजुर, यसरी चाहिँ नेपालबाट पब्लिस हुने चाहिँ जर्नलहरू ओपन एक्सेस मिडियममा चाहिँ पब्लिस गर्न चाहनुभयो भने युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीसँग सम्पर्क गर्नुभयो हुन्छ। त्यस्तै ओपन एडिसन भन्ने चाहिँ एउटा प्लेटफर्म छ, यसमा चाहिँ ओपन एडिसनमा के के पाइन्छ भन्ने कुरो सबै त्यसमा लिङ्क गरिएको छ। त्यस्तै directory of open access repository, अब विभिन्न रिपोजिटरीहरू, इन्स्टिट्युसनल रिपोजिटरीहरूमा जुन जुन इन्स्टिट्युसनल रिपोजिटरीहरू फ्रीमा पाइन्छ, ओपन एक्सेसमा राखिएको छ, त्यसको डाइरेक्टरी चाहिँ यो लिङ्कबाट चाहिँ जान सकिन्छ। यसरी चाहिँ हामी ओपन एक्सेस रिसोर्सहरूमा चाहिँ पहुँच पाउँछौँ।
अब सेन्ट्रल ओपन एक्सेस रिपोजिटरी जुन मैले अघि भनिहालेँ, नेपालमा चाहिँ हामीले नेपाल लाइब्रेरी इन्फर्मेसन कन्सोर्टियमकै सहकार्यमा चाहिँ 2012मा इलेक्ट्रोनिक इन्फर्मेसन फर लाइब्रेरिज भन्ने संस्थाले चाहिँ केही रकम सहयोग गरेर चाहिँ एउटा सेन्ट्रल ओपन एक्सेस रिपोजिटरी भनेर हामीले स्थापना गरेका थियौँ। त्यहाँ चाहिँ नेपालभरिका जोसुकैले पनि, नेपालभरि अथवा नेपालभन्दा बाहिरकाले पनि नेपालसँग रिलेटेड अध्ययन अनुसन्धान गरेका छन् भने यो प्लेटफर्ममा आफ्नो कृतिहरू राखिदिन सक्ने, ताकि जो कोहीले पनि निर्बाध रूपमा फ्रीमा चाहिँ हेर्न, पढ्न, डाउनलोड गर्न पाओस् भन्ने हिसाबले चाहिँ हामीले यो प्लेटफर्म बनाएका थियौँ 2012मा। तर यो चाहिँ कोभिड पछि चाहिँ यो प्लेटफर्म चाहिँ केही प्राविधिक समस्याले गर्दाखेरि बन्द गरिया छ। यसलाई चाहिँ अब फेरि हामी पुनर्ताजी यसलाई रिभाइभ गर्ने प्रयत्नमा छौँ। अब छिटै नै हामी यसलाई फेरि पुनः सञ्चालन गर्छौँ होला। यसमा चाहिँ जो कोहीले पनि आफ्नो चाहिँ कृति राख्न सक्ने भयो र जो कोहीले पनि त्यसलाई पढ्न पाउने भयो। त्यो कन्सेप्टमा हामीले यो इस्टाब्लिस गऱ्यौँ। यसको चाहिँ प्लेटफर्मको चाहिँ रूपरेखा यस्तो थियो। यसमा चाहिँ हाम्रो विद्यावीर कंसाकार भन्ने चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी जियोग्राफी डिपार्टमेन्टको चाहिँ प्रोफेसर हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो सम्पूर्ण कृति यसमा राखिसक्नु भएको छ है। त्यस्तै यी रिसोर्सहरूले नपुगेर चाहिँ हामीले सब्सक्राइब गरेको चाहिँ अहिलेसम्म चाहिँ दुईवटा रिसोर्सेस, प्रोजेक्ट म्युज र जे स्टोर भन्ने दुईवटा रिसोर्सेस चाहिँ हामीले अन्तर्राष्ट्रिय पब्लिसरहरूसँग चाहिँ खरिद गरेका छौँ। त्यो प्रोजेक्ट म्युज भन्ने डाटाबेस चाहिँ जोन हपकिन युनिभर्सिटी प्रेसको डाटाबेस हो। यसमा चाहिँ 500भन्दा बढी टाइटलका चाहिँ जर्नलहरू र 70भन्दा बढी पब्लिसरका चाहिँ जर्नलहरू, ह्युम्यानिटी र सोसल साइन्ससँग रिलेटेड जर्नल आर्टिकलहरू यसमा पाइन्छ। त्यस्तै अर्को जे स्टोर भन्ने जर्नल स्टोर भनेर पनि भन्न सक्छौँ हामी यसलाई। यसमा चाहिँ प्रायः सबै जर्नलहरूको ब्याक इस्युजहरू चाहिँ यसमा अन्तर्राष्ट्रिय स्कलर जर्नलहरूको चाहिँ ब्याक इस्युजहरू यसमा राखिया हुन्छ र 2800भन्दा बढी चाहिँ टाइटलका चाहिँ जर्नलहरू, 1200भन्दा बढी पब्लिसरको 75भन्दा बढी विषयका चाहिँ जर्नलहरू यसमा उपलब्ध छ। 12 मिलियन फुल टेक्स्ट जर्नलहरू यसबाट डाउनलोड गर्न सकिन्छ। यो जर्नल भयो। जर्नलको साथसाथै अर्को जेस्टरमा इ बुक्स भन्ने पनि छ। सुरुमा पहिला बुक्स यसले राखेको थिएन, सुरुमा जर्नलबाटै सुरु गर्यो, तर पछि अहिले आएर बुक्स पनि राखेको छ। बुक्स पनि 1,32,000भन्दा बढी इ बुक्स यसमा भइसकेको छ। त्यो चाहिँ एउटै प्लेटफर्मबाट, जेस्टको एउटै प्लेटफर्मबाट बुक्स पनि जर्नल पनि एक्सेस गर्न सकिन्छ है। त्यो हामीले सब्सक्राइब गरेर चाहिँ हाम्रो चाहिँ सदस्यहरूलाई एकदमै डिस्काउन्टेड प्राइसमा मोर देन 90% चाहिँ कस्ट वेभिङ गरेर ओन्ली 10%, कुनैमा 5% मात्रै तिरेर चाहिँ पाउने गरी चाहिँ सब्सक्राइब गरेका छौँ है। अनि अघि मैले भनेको थिएँ जुन चाहिँ आर्टिकल प्रोसेसिङ चार्ज छुट दिएका चाहिँ अन्तर्राष्ट्रिय पब्लिसरहरूमा चाहिँ को लिस्ट यो भयो। यसमा चाहिँ एसिएम पब्लिसिङ छ, ब्रिल पब्लिसिङ भन्ने छ, क्याम्ब्रिज युनिभर्सिटी प्रेस छ, युरोपियन रेस्पिरेटरी जर्नल भन्ने छ, आइमेक भन्ने छ, त्यस्तै आयोवा पब्लिसिङ भन्ने छ, अक्सफोर्ड युनिभर्सिटी प्रेस छ, रोयल सोसाइटी छ, सेज पब्लिसिङ छ, टेलर एन्ड फ्रान्सिस छ, the company of biologist भन्ने छ, वल्टर क्लुवर हेल्थ भन्ने छ, त्यस्तै वर्ल्ड साइन्टिफिक भन्ने छ। यी पब्लिसरहरूसँग चाहिँ हाम्रो चाहिँ नेपालका कुनै पनि लेखकले चाहिँ आफ्नो लेख पठाउनु भएको छ र चाहिँ छनौट भएको छ भने आर्टिकल प्रोसेसिङ चार्ज तिर्नु पर्दैन है। अब त्यस्तै अर्को बेनिफिटमा चाहिँ अघि प्रोफेसनल ट्रेनिङ डेभलपमेन्ट भनेर चाहिँ भनेको थिएँ मैले। हो, त्यो प्रोफेसनल ट्रेनिङ डेभलपमेन्ट प्रोग्राम चाहिँ हामी बेला बखतमा गर्दै आएका छौँ। त्यो अन्तर्गत चाहिँ नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमका चाहिँ सदस्यहरूलाई चाहिँ हाम्रो चाहिँ मुख्य फोकस हो। तर त्यसबाहेक त्यतिमै हामीले सीमित गर्नुपर्छ भन्ने छैन। हामीले अरूले पनि इच्छुक हुनुभयो भने अरूलाई पनि हामीले सिट उपलब्धतालाई हेरेर चाहिँ अवसर दिने गरेका छौँ। त्यसमा चाहिँ विभिन्न चाहिँ ई रिसर्च प्रयोगसँग सम्बन्धित, ओपन एक्सेससँग सम्बन्धित, कपिराइटसँग सम्बन्धित विभिन्न चाहिँ हामीले तालिम दिइसकेका छौँ है। त्यस्तै पब्लिक लाइब्रेरी इनोभेसन प्रोग्राम अघि मैले भने, यो चाहिँ हाम्रो चाहिँ पार्टनर इन्स्टिट्युसन चाहिँ एउटा इलेक्ट्रोनिक इन्फर्मेसन फर लाइब्रेरिज भन्ने संस्था पनि हाम्रो पार्टनर इन्स्टिट्युसन छ भनेर अघि मैले भनेको थिएँ। हो, यो इलेक्ट्रोनिक इन्फर्मेसन फर लाइब्रेरी भन्ने संस्थाको चाहिँ एउटा प्रोग्राम चाहिँ public library innovation programme PLIP भनेर भन्छन् यसले। यो चाहिँ बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनसँग सहकार्य गरेर चाहिँ उसले चाहिँ त्यो प्रोग्राम चलाएको छ।
त्यसले चाहिँ विभिन्न चाहिँ डेभलपिङ कन्ट्रीहरूका चाहिँ सामुदायिक तथा सार्वजनिक पुस्तकालयहरूले आइसिटीको प्रयोग गरेर चाहिँ कुनै इनोभेटिभ कामहरू गरेको छ भने त्यसलाई रिकगनाइज गरेर चाहिँ पुरस्कृत गर्ने गरेको छ। यसमा चाहिँ हालसम्म नेपालबाट 4वटा पुस्तकालय पुरस्कृत भइसकेका छन्, जसमा चाहिँ एउटा सौला लाइब्रेरी भन्ने छ बुङमतीमा। यसले चाहिँ पहिला के भन्छ आर्ट आइसिटीको प्रयोगबाट चाहिँ आर्ट तालिम नेपालमा चाहिँ नेपालका चाहिँ ट्रेडिसनल आर्टिस्टहरूलाई आइसिटीको प्रयोगबाट चाहिँ कसरी आर्ट गर्न सकिन्छ भन्ने कुरो चाहिँ तालिम दिएको थियो त्यो पुस्तकालयले। त्यो गर्नको लागि उसले चाहिँ यो आइफलको चाहिँ पिएलआइपी प्रोग्राम अन्तर्गत $30,000 ग्रान्ट सहुलियत पायो। त्यस्तै अग्यौली कम्युनिटी लाइब्रेरी भन्ने एन्ड रिसर्च सेन्टर भन्ने छ नवलपरासीको। यसले चाहिँ त्यहाँ भएका चाहिँ के भन्छ फार्मरहरूलाई, किसानहरूलाई चाहिँ आइसिटीको प्रयोगबाट कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरो त्यो अग्यौली कम्युनिटी लाइब्रेरीले चाहिँ विभिन्न समुदायमा भएका विभिन्न चाहिँ कृषकहरूलाई मोबाइल टेक्नोलोजीबाट, लाइब्रेरीमा उपलब्ध इन्टरनेटबाट विभिन्न चाहिँ यो के भन्छ एग्रिकल्चरसँग विज्ञ भएका चाहिँ विद्वानहरूसँग, विज्ञहरूसँग, जेटिएहरूसँग, एग्रिकल्चरका चाहिँ स्पेसलिस्टहरूसँग चाहिँ कम्युनिकेसन गराएर उनीहरूको समस्या सुल्झाउने, उनीहरूलाई चाहिँ के भन्छ बढी उत्पादन गर्नलाई प्रोत्साहन गर्ने कामहरू गरे बापत त्यसलाई चाहिँ पुरस्कृत गर्यो। त्यस्तै जुहानी कम्युनिटी लाइब्रेरी भन्ने चितवनको थियो, त्यसले पनि विभिन्न के भन्छ कामहरू गरेर लाइब्रेरीको चाहिँ इनोभेटिभ काम गरेर बियोन्ड the access भनेर चाहिँ एक्सेस मात्र दिने होइन, त्यो बाहेक अरू काम पनि लाइब्रेरी गर्न सक्छ भन्ने चाहिँ विभिन्न चाहिँ सामाजिक कामहरू गरेर पुरस्कृत भयो। त्यस्तै रिड नेपालले चाहिँ महिला केटीहरूको लागि चाहिँ तालिम, त्यस्तै सिपमूलक तालिम, महिलालाई चाहिँ रोजगारीमूलक तालिमहरू प्रदान गरेर चाहिँ उनीहरूलाई सेल्फ सस्टेन हुन, सेल्फ के भन्छ आत्मनिर्भर हुन प्रोत्साहन गरे बापत पुरस्कृत भएको छ है। यसरी यो प्रोग्राम चाहिँ हुन त नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमले चाहिँ प्रत्यक्ष गर्दैन, यसको चाहिँ partner institution Electronic Information for Library भन्ने संस्थाले चाहिँ प्रत्येक वर्ष चाहिँ यो पब्लिक लाइब्रेरी इनोभेसन प्रोग्रामको लागि चाहिँ कल गर्छ, प्रपोजल कल गर्छ। त्यसमा चाहिँ विभिन्न पुस्तकालयहरूले चाहिँ आफ्नो चाहिँ प्रपोजल प्रस्ताव राख्न सक्नुहुन्छ। राखेकोबाट चाहिँ अनि छनौट भएर उहाँले पुरस्कृत हुने हो। त्यसको क्रममा चाहिँ नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमको के रोल हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो पार्टनर इन्स्टिट्युसनको प्रोग्राम भएको हुनाले सबभन्दा पहिला यो प्रोग्रामको चाहिँ प्रपोजल कल हुने बित्तिकै हामीले चाहिँ सर्कुलेट गरिदिन सक्छौँ हाम्रो चाहिँ मेम्बर साथीहरूलाई तथा नेपालका अन्य पुस्तकालयहरूलाई चाहिँ हाम्रो चाहिँ मेलिङ लिस्टमा भएका साथीहरूलाई, हाम्रो चाहिँ नेटवर्किङ भएका साथीहरूलाई चाहिँ ल है यस्तो चाहिँ अपर्च्युनिटी आएको छ भनेर चाहिँ एउटा प्रमोसन गर्छौँ। दोस्रो कुरो उनीहरूले चाहिँ छनौट चरणमा चाहिँ नेपालबाट यस्तो यस्तो पुस्तकालयले चाहिँ प्रपोज गरेको छ, यिनीहरूले चाहिँ राखेको प्रस्ताव सही हो गलत हो तिमीहरूले बुझिदिन सक्छौ भनेर चाहिँ हामीलाई चाहिँ उनीहरूले चाहिँ के भन्छ राय सुझाव माग्छ। त्यो सधैँ माग्छ भन्ने छैन, कहिलेकाहीँ माग्न सक्छ, एक दुई फेर मागेको छ है। त्यसरी चाहिँ माग्दाखेरि हामीले चाहिँ ठिकै हो भन्ने कुरो हामीले रेकमेन्ड गर्न सक्छौँ। यी यावत तरिकाले हामीले चाहिँ नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमले यो प्रोग्राम पनि लाई पनि मद्दत, यो प्रोग्राममा पनि पार्टिसिपेट हुन मद्दत गर्दै आएको छ है। अब यी त भए चाहिँ सेवाहरू दिइरहेका सेवाहरू भए। अब यी गर्दाखेरि विभिन्न च्यालेन्जेसहरू पनि हामीले फेस गरेका छौँ। के के च्यालेन्ज अहिलेसम्म परेको छ त भन्दाखेरि एउटा मुख्य च्यालेन्जेस चाहिँ हामीले अनलाइन डाटाबेस सब्सक्राइब गरेर चाहिँ उपलब्ध गराउनलाई सब्सक्रिप्सन कस्ट नै हो। किनभने सब्सक्रिप्सन कस्ट यति महँगो छ कि एउटै डाटाबेसको चाहिँ 40,000 50,000 डलर भन्छ। जस्तै यो इबिसको होस्ट सब्सक्राइब गर्नु पऱ्यो भने 25,000 30,000 डलर भन्छ। त्यस्तै एमराल्ड चाहिँ धेरै साथी धेरै चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ एमराल्ड चाहियो भनेर चाहिँ डिमान्ड गर्नुभएको छ। त्यो हामी चाहिँ नेगोसिएसन गरिरहेछौँ, कसरी चाहिँ हामीले यसलाई चाहिँ उपलब्ध गराउन सकिन्छ भन्ने कुरो चाहिँ छलफल गरिरहेका छौँ। 2009भन्दा अगाडि हामीले चाहिँ फ्रीमा उपलब्ध गराएका थियौँ नेगोसिएसन गर्दा गर्दा। अब सधैँ फ्रीमा दिँदैन उनीहरूले है। 2009 पछि उनीहरूले फ्रीमा दिन सकेन, तर चाहिँ हामी नेगोसिएसन गरिरहेको छौँ। यसको पनि 25-30 हजार स्टर्लिङ पाउन्ड भन्छ यो इबी के अरे एमराल्डको पनि धेरै महँगो छ है। त्यस हुनाले यस्ता महँगा चाहिँ सब्सक्रिप्सन चार्ज हुने रिसोर्सहरू चाहिँ सब्सक्राइब गर्न कठिनाइ छ। दोस्रो इन्फ्रास्ट्रक्चर, केही गरेर सब्सक्राइब गरिहाले पनि इन्फ्रास्ट्रक्चर हाम्रो कहाँ यति पुवर छ कि हामी कहाँ स्ट्याटिक आइपी एड्रेस छैन, कम्प्युटर चाहिँ गतिलो छैन, हाई स्पिड इन्टरनेट छैन है, पावर सप्लाई एकदम रेगुलर छैन। त्यसले गर्दाखेरि हामी इन्फ्रास्ट्रक्चरकै कारणले पनि सब्सक्राइब गरेका रिसोर्सहरू युज गर्न सकिरहेको छैनौँ है। अर्को स्किल्ड ह्युमन रिसोर्स, हाम्रो चाहिँ ह्युमन रिसोर्सेसहरू चाहिँ त्यति स्किलफुल हुनुहुन्न। धेरैलाई चाहिँ हामीले चाहिँ सब्सक्राइब गरे पनि उहाँले युज गर्न सकिरहनु भएको छैन। त्यो चाहिँ के भन्छ प्रयोग कसरी गर्ने भन्ने नजानेर है। त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँलाई तालिम दिने, यसरी प्रयोग गर्ने भन्ने चाहिँ बेला बेलामा सकेसम्म सहजीकरण गरिरहेछौँ। तैपनि अब एकजनाले एउटा चाहिँ इन्स्टिट्युसनको एकजना चाहिँ लाइब्रेरियनलाई हामीले तालिम दिएका हुन्छौँ, 2-4 महिनामा उहाँहरू चेन्ज भएर अर्को लाइब्रेरियन आइसकेका हुन्छ, त्यसको जानकारी हामीलाई भएको हुँदैन। अनि त्यसपछि उहाँहरूलाई त्यो पहिला चाहिँ भएका चाहिँ स्टाफले चाहिँ ब्रिफिङ गरेर नजाने हो कि के हो, त्यसले गर्दाखेरि उहाँहरूले थाहा पाइरहनु भएको हुँदैन है, अवेरनेस हुँदैन। अनि एटिट्युड अफ इन्स्टिट्युसन, इन्स्टिट्युसनले चाहिँ यी रिसोर्स चाहिन्छ र लाइब्रेरीलाई भने जस्तो चाहिँ गर्नुभएको छ। कतिपय इन्स्टिट्युसनहरूले एउटा चाहिँ यो प्राइभेट युनिभर्सिटी कलेजहरूले चाहिँ एउटै विद्यार्थीबाट चाहिँ लाखौँ चाहिँ शुल्क लिएर चाहिँ विद्यार्थी भर्ना गर्नुहुन्छ, तर वर्षको चाहिँ 2-4 हजार तिरेर यी रिसोर्सेस चाहिँ राख्न चाहिँ चाहनुहुन्न। उहाँहरूले चाहिँ यी रिसोर्सको महत्त्व नबुझ्नु भएको कि लाइब्रेरीकै महत्त्व नबुझ्नु भएको कि, त्यस्तो कारणले गर्दाखेरि पनि यो ई रिसोर्स प्रयोगमा च्यालेन्जिङ छ है। अब फ्युचर प्लान के गर्ने त, अब यतिका च्यालेन्जेसहरू छन्, हामी कसरी कन्ट्रोल गर्ने भन्दाखेरि अब हामीले चाहिँ अब यो च्यालेन्जेसहरू त हुँदै जान्छ, अब यसलाई चाहिँ हामीले निवारण गर्दै जानुपर्छ, यसमा जुझ्दै जानुपर्छ, यसलाई चाहिँ हटाउँदै जानुपर्छ यसका डिफिकल्टीहरू। नेलिकले चाहिँ अब भावी योजनामा चाहिँ सकेसम्म बढीभन्दा बढी रिसोर्सेसहरू चाहिँ सब्सक्राइब गरेर चाहिँ हाम्रा पाठकहरूलाई चाहिँ दिन पाएदेखि पाठकहरू सन्तुष्ट हुन्थे भन्ने छ। त्यसको लागि चाहिँ अहिले चाहिँ उपलब्ध भइरहेका रिसोर्सहरूले चाहिँ पुगेको छैन, मलाई थाहा छ, तर पनि अब नपुगे पनि अहिले हामीले चाहिँ रिसोर्स कन्सट्रेन्टले गर्दाखेरि यतिमै चित्त बुझाउनु परिरहेछ। तर भविष्यमा हामीले रिसोर्स जुटाउन सक्यौँ भने हामी इबिसको होस्ट किन्छौँ, लेक्सिस नेक्सिस किन्छौँ, एमराल्ड किन्छौँ। तत्काल यी तिनवटा चाहिँ रिसोर्सहरू चाहिँ हामीले पहिलो प्रायोरिटीमा राखेका छौँ। त्यसभन्दा बाहेक पनि अरू चाहिँ हाम्रो चाहिँ युजरको डिमान्ड अनुसार हामी किन्ने पहल गर्छौँ है। त्यस्तै विभिन्न चाहिँ पुस्तकालयहरूलाई, विभिन्न चाहिँ हाम्रो चाहिँ के भन्छ मेम्बर इन्स्टिट्युसनका चाहिँ लाइब्रेरियनहरूलाई विभिन्न चाहिँ प्रोफेसनल डेभलपमेन्ट हुने खाले चाहिँ तालिमहरू, वर्कसपहरू सञ्चालन गर्ने योजना छ। विभिन्न चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग चाहिँ कोलाबोरेट गरेर चाहिँ कसरी नेपालको चाहिँ पुस्तकालय क्षेत्रको विकास गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ। यो चाहिँ हाम्रो फ्युचर प्लान भयो। र अब यसलाई चाहिँ कन्क्लुड गर्नु पर्दाखेरि अघि नैदेखि भनिहालेँ मैले, ई रिसर्च चाहिँ हाम्रो चाहिँ अध्ययन अनुसन्धानको चाहिँ अभिन्न अङ्ग भइसक्यो, यो चाहिँ एकदमै इसेन्सियल भइसक्यो, इम्पोर्टेन्ट मात्रै होइन इसेन्सियल नै भइसक्यो। किनभने बुकमा भएका रिसर्चहरू चाहिँ कति आउटडेटेड भइसकेका हुन्छन्। एउटा बुकमा चाहिँ कुनै इन्फर्मेसन आइपुग्नलाई चाहिँ लेखकले चाहिँ कुनै कृति लेखेदेखि प्रकाशन हुन्जेलसम्म कम्तीमा पनि 2-3 वर्ष ग्याप हुन्छ। त्यस हुनाले त्यति बेलासम्म चाहिँ इन्फर्मेसन कति आउटडेटेड भइसक्छ है। त्यस हुनाले हामीले कति आउटडेटेड इन्फर्मेसनहरू प्रयोग गरिराखेका छौँ, त्यसलाई चाहिँ हटाउने हो भने एउटै उपाय हो अनलाइन रिसोर्सेस, अनलाइन इलेक्ट्रोनिक रिसोर्सेसको प्रयोग। त्यो गर्दाखेरि नै हामी मोस्ट रिसेन्ट अपडेटेड इन्फर्मेसन प्राप्त गर्न सक्छौँ। त्यस हुनाले यी रिसोर्सेस एकदमै इम्पोर्टेन्ट छ। तर यसको कस्ट धेरै महँगो भएको हुनाले एक्लै किन्न सकिँदैन, कन्सोर्टियम मार्फत कस्ट सेयरिङ गरेर चाहिँ जान सक्छौँ। र जति धेरै चाहिँ मेम्बर कन्सोर्टियममा थपियो त्यति कस्ट चाहिँ घट्दै जान्छ। किनभने एउटा सपोज गरौँ कुनै एउटा चाहिँ वस्तुको मूल्य 100 रुपियाँ छ भने 10जना मिलेर चाहिँ त्यो किनेको छौँ भने 10-10 रुपियाँ एकजनाको भागमा पर्छ। 100जना मिलेर किन्यौँ भने 1-1 रुपियाँ मात्रै पर्यो होइन। त्यसै हिसाबले जति धेरै चाहिँ सदस्य हाम्रो चाहिँ कन्सोर्टियममा हुँदै जान्छ त्यति हामीले किनेको रिसोर्सेसको चाहिँ मूल्य घट्दै जान्छ।
लोवर हुँदै जान्छ है। हाम्रो त्यो यो कन्सोर्टियमको मुख्य उद्देश्य पनि यही हो, कस्ट सेयरिङ गरेर चाहिँ कस्टलाई चाहिँ लोवरिङ गर्दै जाने, रिसोर्सेस बढीभन्दा बढी पाठकलाई पुर्याउने। त्यस हुनाले चाहिँ यसको लागि चाहिँ कन्सोर्टियम अपरिहार्य छ। अनि अब नेपालबाट चाहिँ आफैले उत्पादन भएको चाहिँ रिसोर्सेसहरू चाहिँ हामीले आफैले चाहिँ युज गर्न सक्छौँ, सेयरिङ गर्न सक्छौँ। यसको लागि चाहिँ नेपाल सरकारले पनि पहल गर्दै हुन्थ्यो, एउटा चाहिँ सेन्ट्रल प्लेटफर्म बनाइदिएदेखि, सेन्ट्रल रिपोजिटरी बनाइदिएदेखि, डिजिटल रिपोजिटरी बनाइदिएदेखि, जुन चाहिँ हामीले चाहिँ पहिला पनि हाम्रो इन्दिरा दली म्याडमको चाहिँ सक्रियतामा चाहिँ नेपालमा चाहिँ यो के भन्छ गुरु योजना, पुस्तकालय गुरु योजना, यो पुस्तकालय डिजिटाइजेसन योजना लगायत विभिन्न योजनाहरू चाहिँ हामीले चाहिँ कार्यविधि कार्ययोजनाहरू बनाएर चाहिँ मन्त्री परिषदलाई चाहिँ बुझाइसकेका छौँ। त्यसमा कार्यान्वयन भएदेखि हामीले चाहिँ बढीभन्दा बढी लाभ हुन्छ, इलेक्ट्रोनिक रिसोर्सहरू बढी प्रयोग गर्न पाउँछौँ। यति भन्दै मेरो चाहिँ यो आजको प्रेजेन्टेसन यिनै समाप्त भयो। यस केही जिज्ञासा, नबुझेको कुरा अथवा केही कमेन्ट, सुझाव छ भने पाउन सक्छु। धन्यवाद।
धन्यवाद। हजुरको प्रेजेन्टेसन धेरै नै इन्फर्मेटिभ थियो। आज हामीले नेलिकको बारेमा कति धेरैलाई त थाहा पनि थिएन होला। आज हामीले धेरै कुरा नेलिकको बारेमा थाहा पायौँ। यो यसको पार्टनरसिप को को संस्थाहरूसँग रहेको छ, यसको जेनरल बडीदेखि लिएर यसको उद्देश्य के के हो होइन, हाम्रो जस्तै ई रिसोर्सेस फेसिलिटेट गर्ने अर्गनाइजेसनहरूलाई लोवर कस्टमा, र यो चाहिँ हाम्रो यो कस्ट सेयरिङ इन्स्टिट्युसन्सहरू पार्टनरसिप मिलेर खोलेको कन्सोर्टियम रहेछ भनेर हामीले बुझ्यौँ। यसको एक्टिभिटिज, पास्ट एक्टिभिटिजहरू के के गरेको रहेछ, वर्कसप्सहरू, सेमिनार्सहरू, कोभिडको टाइममा वेबिनार्सहरू गरेका रहेछन्। सो धेरै खुसी लाग्यो यो कुराहरू जान्न पाउँदाखेरि। अनि त्यसै गरी हामी मेम्बर्स, हामी 116 मेम्बर्सहरू रहेका रहेछन् र हामी यो मेम्बरसिप भए बापत पाउने हामीले बेनिफिट्सहरू नेलिकबाट free access to available e resources जस्तै भयो, त्यसै गरी access to subscribe e resources at discounted price, र हामीले फ्रीली पाउने नेलिकमा मेम्बरसिप भएर फ्रीली पाउने अक्सफोर्ड जर्नल कलेक्सन्सहरू, जुन चाहिँ धेरै स्कलर जर्नल, पियर रिभ्यू जर्नलहरू पाउँछौँ हामीले, धेरै अपडेटेड र पियर रिभ्यू जर्नलहरू चाहिँ युजर्सहरूले चाहिरहेको हुन्छ, उहाँले चाहिँ फिङ्गर टिपमा पाउने भयो नेलिकमा मेम्बरसिप भएर। त्यस्तै धेरै फ्युचर्स प्लान्सहरू पनि हामीले जान्न मौका पायौँ। नेलिकले साँच्चै नै हामी लाइब्रेरिज र लाइब्रेरी प्रोफेसनलहरूलाई चाहिँ अपर्च्युनिटी प्रदान गर्ने संस्था रहेछ भनेर पनि हामी जान्न पायौँ। यस्तो मूल्यवान जानकारीको लागि जगदीश सरलाई हृदयदेखि नै एनएलईको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ, आइसकेका छौँ। र यसअघि म यहाँ उपस्थित हुनुभएका टियुसिएलका चिफ हाम्रो सर, हामी त्यस्तै गरी हाम्रो seniors Indira Dali ma'am, Gita ma'am, Murari sir हुनुहुन्छ, त्यस्तै भोला सर हुनुहुन्छ, यादव चन्द्र सर हुनुहुन्छ, सम्पूर्ण महानुभावहरू जो आज उहाँहरू सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो फ्युचर एक्टिभिटिजमा पनि हजुरहरूको यस्तै सहकार्य हुन्छ भन्ने आशा गर्दै अब म अन्त्य क्लोजिङ रिमार्क्सको लागि हाम्रो पुस्तकालय सङ्घ, नेपाल पुस्तकालय सङ्घका अध्यक्ष पुष्पराज सुवेदी सरलाई रिक्वेस्ट गर्न चाहन्छु। सर।
म्याडम धन्यवाद। यहाँ क्वेसन एन्सर सेसन एकचोटि सर म्याडमहरूको जिज्ञासा के थियो एकचोटि। हेलो, यहाँ पार्टिसिपेन्ट हुनुभएका सर म्याडमहरूको जिज्ञासा नेलिक बारेमा के कसो छ, नबुझ्नु भएको अथवा केही जिज्ञासा छ भने उहाँहरूलाई 5 मिनट टाइम दिउँ न।
हुन्छ सर, कुनै केही कन्फ्युजन केही सोध्न चाहनुहुन्छ भने अहिले सोध्न सक्नुहुन्छ, 5 मिनट्सको टाइम दिनुभएको छ।
सबैजनालाई नमस्कार। हाम्रो इन्दिरा म्याडमले हात उठाउनु भएको छ, सायद उहाँको प्रश्न छ। हुन्छ म्याम, सोध्न सक्नुहुन्छ। हस्,
सुनिन्छ मेरो स्वर?
हजुर हजुर सुनिन्छ। हजुर हजुर।
म्याम हजुर
म्याडम हजुरको माइक अफ भयो।
म्याडमको माइक अफ छ।
सुन्यो?
अब सुन्यो म्याडम। अब सुन्यो म्याडम।
ल, मैले भने के भने जगदीश सरले नि यति राम्रो नेलीको पुरा हिस्ट्री रोल, इम्पोर्टेन्ट अब्जेक्टिभ, एभ्रिथिङ भन्नुभयो। नेपाल जस्तो डेभलपिङ कन्ट्रीको, स्पेसल्ली हाम्रो जस्तो ब्याकवर्ड लाइब्रेरी, ब्याकवर्डै भन्छु म, जहाँ पनि रिसोर्स कन्स्ट्रेन्ट छ कुनै कुनै बाहेक लाइब्रेरीहरूलाई त यो झनै इम्पोर्टेन्ट लाग्यो। अब यसमा नि बाबा, युनिभर्सिटी, कलेज, पब्लिक के के लाइब्रेरी मेम्बर भए जस्तो इन्डिभिजुअल पनि बन्न पाउँछ कि पाउँदैन, एक। अनि दोस्रो कुरो, यसमा के के भाषाको एभाइलेबल छ रिसोर्सेसहरू, यी रिसर्च जर्नल आर्टिकल भन्नुहोस्, बुक भन्नुहोस्, के के भाषाको, इङ्ग्लिस नेपाली बाहेक अरू के के भाषाको छ होइन? इन्डिभिजुअल मेम्बर बन्छ कि बन्दैन, कति पर्छ, इन्डिभिजुअललाई पनि अर्गनाइजेसन जस्तै फी हाई छ कि के हो, त्यो बुझ्न खोजेँ मैले।
धन्यवाद म्याडम।
अनि अरू के के विषयमा छ तपाईँको? साइन्स भन्छ, इच एन्ड एभ्री डिसिप्लिनको राख्छ कि राख्दैन, त्यही हो।
धन्यवाद इन्दिरा म्याडम प्रश्नको लागि। यो चाहिँ नेपाल लाइब्रेरी इन्फर्मेसन कन्सोर्टियम स्थापना हुँदाखेरि नै यसको चाहिँ के भन्छ उद्देश्य भनौँ, यसको चाहिँ लक्ष्य भनौँ एउटै कुरो हो। उद्देश्य, यसको उद्देश्य नै सदस्य संस्थाहरूलाई आवश्यक पर्ने इलेक्ट्रोनिक रिसोर्सेसहरू उपलब्ध गराउने हो। त्यसै भए अनुसार चाहिँ यसले विधानमा नै आफ्नो सदस्य संस्थाहरूलाई रिसोर्स उपलब्ध गराउने र सदस्य बन्नुपर्ने भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ इन्डिभिजुअल मेम्बरसिपको प्रावधान चाहिँ यसको विधानले गरेको छैन, यसको परिकल्पना गरेको छैन। यो चाहिँ संस्थागत सदस्यता मात्रै यसले परिकल्पना गरे हुनाले इन्डिभिजुअल चाहिँ सदस्य यसको हुन पाइने प्रावधान छैन। संस्था नै सदस्य हुनसक्छ। संस्थामा चाहिँ नेपालभित्र भएका संस्थाहरू जोसुकै जुनै पनि संस्थाहरू जसले चाहिँ शैक्षिक गतिविधिहरू गर्छ, जसलाई चाहिँ इलेक्ट्रोनिक इन्फर्मेसन आवश्यकता पर्दछ, त्यो चाहिँ यसको सदस्य हुन सक्दछ। नोमिनल रजिस्ट्रेसन फी र नोमिनल वार्षिक फी तिरेर चाहिँ यसको सदस्य हुन सकिन्छ। अहिलेलाई यो नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमको सदस्य हुनलाई रजिस्ट्रेसन शुल्क एकपटक मात्रै तिरे पुग्ने 20,000 रुपियाँ र वार्षिक 7,500 गरेर 27,500 पहिलो पटकलाई र प्रत्येक वर्ष नवीकरण गर्नलाई 7,500 तिरेर चाहिँ सदस्य हुन सकिने प्रावधान छ। त्यस बापत अघि मैले भने अनुसारका चाहिँ विभिन्न चाहिँ रिसर्चहरू अक्सफोर्ड, क्याम्ब्रिज युनिभर्सिटी प्रेस लगायतका थुप्रै रिसर्चहरू चाहिँ फ्री अफ कस्ट प्राप्त हुने भयो। र त्यतिले नपुगेर चाहिँ सब्सक्राइब गर्न चाहने, सब्सक्राइब गरेर रिसोर्सेसहरू लिन चाहने सदस्य संस्थाहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ सब्सक्राइब गर्न कुन कुन रिसोर्सेस चाहिँ सब्सक्राइब गरेको छ भन्दा जेस्टर र प्रोजेक्ट म्युज दुईवटा रिसोर्स सब्सक्राइब गरेको छ। त्यो दुईवटा रिसोर्स चाहिँ सब्सक्राइब गर्न चाहनुभयो भने त्यो सब्सक्राइब गर्दाखेरि जति शुल्क पर्न आउँछ त्यो कस्ट सेयरिङ भएर दामासाईले त्यति लिने गर्छौँ, त्यो थप एडिसनल शुल्क लिने गरेका छौँ। अब यसमा भाषा कुन कुन भाषाको छ भन्ने कुरोमा चाहिँ विशेष गरी अङ्ग्रेजी भाषाकै छ र त्यसबाहेक नेपाली भाषाको पनि छ। नेपाली र अङ्ग्रेजी भाषा बाहेक अरू भाषामा चाहिँ रिसोर्सहरू खासै खोजी नहुने हुनाले चाहिँ त्यसमा चाहिँ उपलब्ध गराइएको छैन। तर पाठकहरूले त्यो अन्य भाषाको पठन पाठन हुने कलेज अथवा एकाडेमिक इन्स्टिट्युसनहरू रहेछन् र अन्य भाषाका रिसोर्सहरू पनि चाहियो भन्ने चाहिँ हामी अन्य भाषाको पनि उपलब्ध गराउन सक्छौँ।
सर नमस्कार।
नमस्कार।
सम्पूर्ण नमस्कार। म श्रीराम काशी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनजाति पुस्तकालयबाट हाम्रो सर हुनुहुन्छ। धेरै समयपछि यसरी प्रत्यक्ष रूपमा चाहिँ भेटघाट गर्ने अवसर मिल्यो। यसबाट भए पनि धेरै कुराहरू आइसकेको छ। जगदीश सरले पनि हाम्रो अब जनजाति पुस्तकालय पनि विगत 2 वर्षदेखि यसको सदस्यता लिँदै आइरहेको छ र विशेष गरेर चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ पाठकहरूलाई सेवा दिँदै आइरहेको छ र पाठकहरूले पनि जुन नेलिकले जुन दिँदै आइरहेको सेवा तथा सुविधाहरू जुन छ, फेसिलिटीहरू, यसलाई चाहिँ सबैले चाहिँ सकारात्मक रूपमै लिएका छन्। र हाम्रो लाइब्रेरीमा विशेष गरेर चाहिँ यसको रिसोर्सेस, यी रिसोर्सेस कसरी गर्नुहुन्छ भन्दाखेरि जो चाहिँ अब एकाडेमिकली इन्जिनियरिङ, त्यसै गरी जुन मेडिकलमा जुन अलिक इन्भल्भ हुनुहुन्छ, जस्तै नर्सिङको रूपमा, डक्टरको रूपमा उहाँहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ यसलाई भरपुरको रूपमा चाहिँ युज गर्नुभएको छ। र सँगसँगै उहाँहरूको अर्को पनि अरू जुन अब मेम्बरहरूको पनि के कुरा रहेको छ भन्दाखेरि यसमा चाहिँ हाम्रो जेसर मेन हाम्रो प्रायोरिटी यसको कुरा भयो। र यो सँगै चाहिँ हाम्रो अरू पनि जस्तै अब हाम्रो इन्दिरा म्यामले भन्नुभयो जस्तै नेपाली जुन भर्सनको या केही कुराहरू पनि मेटेरियल्सहरू भयो भने धेरै कुराहरू पनि इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। जस्तै अब नेपाली, जस्तै नेपाली स्टोरिजहरू, नेपाली नोभेलहरू, हिस्ट्रीहरू, ती कुराहरू पनि यसमा राख्न पायो भने धेरै राम्रो छ भन्ने कुराहरू पनि आइरहेको छ। यसमा जुन उहाँहरूले भन्नुभएको कुरालाई चाहिँ मैले यहाँ समक्ष प्रस्तुत गरेँ। म यति नै भन्न चाहन्छु सर। हस्, नमस्ते।
धन्यवाद श्रीरामजी।
जगदीश सरले ल्याङ्ग्वेज मात्र भन्नुभयो, नेपाली र इङ्ग्लिस, सब्जेक्ट कतिको कभर गराएछ भन्ने कुरा अलि क्लियर भइन म है।
हजुर म्याडम, म अघि भुलेछु। सब्जेक्ट म्याटरको कुरामा चाहिँ यसले चाहिँ सबै विधा पठन पाठन हुने आवश्यक पर्ने सबै विधा, सोसल साइन्स, साइन्स, म्यानेजमेन्ट सबै नै विधालाई कभर गर्ने प्रयत्न गरेको छ। सोसल साइन्सको पनि सबै विधाहरू चाहिँ philosophy, religion, history, culture, language, literature सबैलाई कभर गरेको छ। त्यस्तै साइन्सको पनि मेडिसिन, फिजिक्स, इन्जिनियरिङ विधाका जम्मै कभर गरेको छ र म्यानेजमेन्टलाई पनि कभर गरेको छ। एजुकेसन सबै नै विधा, लगभग लगभग सबै नै विधा कभर गरेको छ। तर कुनैमा बढी रिसोर्सेस होला, कुनैमा कम होला, त्यो चाहिँ ब्यालेन्स चाहिँ छैन, तर कभर चाहिँ सबै डिसिप्लिन कभर गरेको छ।
मेरो एउटा क्वेसन
ल्याङ्ग्वेजलाई चाहिँ अलि एक्सपान्ड गर्नुभयो हुन्छ है तपाईँहरूले। ल्याङ्ग्वेज इङ्ग्लिस नेपाली मात्र नभएर अहिले राई भाषामा के के भाषामा आइरहेछ नि थुप्रै है, तिनीहरूलाई पनि तपाईँहरूले चाहिँ सायद कभर गर्नुभए बेस हुन्थ्यो है, विभिन्न ग्रुप्सहरूलाई चाहिँ प्रमोट गर्नलाई।
हजुर, हस्, धन्यवाद।
नमस्ते, मेरो एउटा क्वेसन छ।
जरी सर, यसमा विशेष गरेर
यो R4L मा नि जगदीश भाइ, रिसर्च फर लाइफमा नि हामीले तपाईँ नेलिकको मेम्बर भइसकेपछि युजर आइडी र पासवर्ड चाहिँ यसैले उपलब्ध गराउँछ? R4L को जुन युजर आइडी पासवर्ड हामी लिने गर्छौँ नि, नेलिकमा मेम्बर भइसकेपछि चाहिँ नि तपाईँहरूले नै उपलब्ध गराइदिनुहुन्छ कि के छ यसमा प्रावधान?
अब यस्तो यो चाहिँ के छ भने रिसर्च फर लाइफ भन्ने प्रोग्राम चाहिँ यो नेपालमा चाहिँ के भन्छ, मैले ई रिसर्च सुरुवात गर्ने नै हिनारीबाट सुरुवात भएको। नेपालमा चाहिँ ई रिसर्चको प्रयोग त्यो बेलामा चाहिँ नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियम स्थापना भएकै थिएन होइन। त्यस हिसाबले चाहिँ रिसर्च फर लाइफको प्रोग्राम चाहिँ नेपालमा चाहिँ फ्री अफ कस्ट डेभलपिङ कन्ट्रीको हिसाबले उनीहरूले सब्सिडाइज गरेर चाहिँ नेपालभरिका सबै शैक्षिक संस्थाहरू र नन प्रफिट अर्गनाइजेसनलाई चाहिँ फ्री अफ कस्ट उपलब्ध गराएको छ। त्यसको लागि चाहिँ नेलीको मेम्बर भइरहनुपर्छ भन्ने जरुरी छैन। नेलीको मेम्बर नभइकन पनि रिसर्च फर लाइफ अन्तर्गतका चाहिँ रिसर्चहरू चाहिँ पाउनुहुन्छ, उहाँहरूले सेल्फ रेजिस्ट्रेसन गरेर चाहिँ पाउन सक्नुहुन्छ। होइन, हाम्रो सदस्य भइसकेका छन् भने पनि हाम्रो सदस्यहरूलाई चाहिँ रिसर्च फर लाइफको चाहिँ हाम्रो सदस्य भए बापत नपाइने भन्ने छैन, उहाँहरूलाई पनि रिसर्च फर लाइफको चाहिँ रिसर्चहरू हामी उपलब्ध गराउँछौँ।
एउटा मैले
हजुर, उहाँले
के भने R4L को चाहिँ कति इन्स्टिट्युटलाई युजर आइडी र पासवर्ड त्यसै दिँदैन कि उसले?
होइन, यस्तो छ,
नपाएको ठाउँमा नेलिकको मेम्बर भएपछि चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनुहुन्छ कि भनेर सोधेँ।
होइन, यस्तो छ, रिसर्च फर लाइफले चाहिँ युजर नेम पासवर्ड नदिने भन्ने हुँदैन। उसको चाहिँ मेन लक्ष्य नै के हो भने डेभलपिङ कन्ट्रीमा पैसा तिर्न नसक्ने संस्थालाई प्रमोट गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ नन प्रफिट अर्गनाइजेसनलाई चाहिँ उसले डेफिनेटली दिन्छ, प्रफिट मेकिङ इन्स्टिट्युसनहरूलाई उसले दिँदैन। अब प्रफिट मेकिङ इन्स्टिट्युसनमा पनि एकाडेमिक इन्स्टिट्युसन हो भने उसले कन्सिडर गर्छ। त्यस हुनाले नेलीको मेम्बर भइसके पनि नन प्रफिट नभएर, कम्युनिटी लाइब्रेरी नभए पनि प्राइभेट लाइब्रेरी, प्राइभेट कलेजहरू छन् भने युजर नेम पासवर्ड उपलब्ध गराउँछ। तर चाहिँ के भन्छ, प्राइभेट प्रफिट मेकिङ कलेजहरूले चाहिँ डाइरेक्टली एप्रोच गर्दाखेरि चाहिँ तिमीहरू प्रफिट मेकिङ हो, तिमीहरूले चाहिँ पैसा तिर्न सक्छौ भन्ने चाहिँ रेस्पोन्स आयो भन्ने मैले सुनेको छु।
जगदीश सर, यसमा यो R4L चाहिँ त्यो एमओयु गर्न पर्छ होला दुईटा संस्थाको बिचमा। अनि त्यो एमओयु गर्दाखेरि चाहिँ कस्तो खालको संस्था हो भनेर उसले हेर्छ। अनि त्यस पछाडि चाहिँ त्यो सम्भवतः नेलेकको मेम्बर पनि हुनु पर्दैन होला त्यसको लागि चाहिँ, तर अब त्यो कस्तो खालको संस्था हो भनेर उसले हेर्छ, त्यो एउटा क्राइटेरिया।
हो
र अनि अर्को भने चाहिँ अब त्यो आइपी एड्रेस चाहिँ फिक्स आइपी एड्रेस खोज्छ होला, डेडिकेटेड आइपी एड्रेस खोज्छ, नभए चाहिँ दिन्न जस्तो लाग्छ।
हजुर। स्ट्याटिक आइपी एड्रेसको केसमा चाहिँ अघि मैले भने नेलेकको चाहिँ सम्पूर्ण चाहिँ सदस्यहरूलाई चाहिँ यो हाम्रो च्यालेन्जेस रिसर्च प्रयोग गर्ने च्यालेन्जेसमा चाहिँ आइपी एड्रेस पनि एउटा हो। सब प्रायः जसो सबै चाहिँ रिसर्चरहरूले चाहिँ युजर नेम पासवर्ड दिँदैन, किनभने युजर नेम पासवर्ड दिँदाखेरि युजर नेम पासवर्ड सेयरिङ हुने, मिसयुज हुने चान्सेस हुन्छ। त्यस हुनाले चाहिँ स्ट्याटिक आइपी एड्रेस देऊ, त्यही आइपी एड्रेसमा चाहिँ अटोमेटिक एक्सेस हुने प्रावधान मिलाइदिन्छौँ भनेर भन्छ। त्यस अनुसारले चाहिँ स्ट्याटिक आइपी एड्रेस एउटा अनिवार्य छ नेलिक मेम्बर हुनुको लागि। अब यो रिसर्च फर लाइफले चाहिँ स्ट्याटिक आइपी एड्रेसलाई अनिवार्य चाहिँ गरेको छैन, तर स्ट्याटिक आइपी एड्रेस भयो भने उनीहरूलाई पनि ह्याप्पी, उनीहरूले पनि स्ट्याटिक आइपी एड्रेसबाट चाहिँ एक्सेस अटोमेटिक एक्सेस हुने प्रावधान मिलाइदिएको छ। नभए चाहिँ युजर नेम पासवर्ड पनि दिन्छ उसले।
अनि जगदीश सर, म सानो, मेरो चाहिँ सानोमा चाहिँ जिज्ञासा छ, ठुलो छैन है। यो इनाप्स पेरी चाहिँ एकदम अहिले एक्टिभै छैन पुरै?
हजुर, अब पेरी प्रोग्राम चाहिँ बन्दै भइसक्यो, तर इनास छ, इनासका अरू प्रोग्रामहरू छन्।
पेरी चाहिँ जुन
अरू प्रोग्रामहरू चाहिँ अथर एड भन्ने प्रोग्राम छ, जुन चाहिँ विभिन्न रिसर्चरहरू, लेखकहरूलाई चाहिँ उहाँहरूलाई विभिन्न राइटिङसँग सम्बन्धित सेमिनारहरू उपलब्ध गराउने, अध्ययन अनुसन्धानको लागि चाहिँ ग्रान्ट्सहरू उपलब्ध गराउने लगायत अन्य चाहिँ सहयोग उसले गर्दै आएको छ। तर पेरी प्रोग्राम भनेर चाहिँ जुन इलेक्ट्रोनिक रिसोर्सेसलाई नै सब्सिडाइज गर्ने चाहिँ उसले बन्द गरिसक्यो।
ए, बन्दै भइसकेको छ यो चाहिँ। इनाप्स चाहिँ अनि के यो नेलिकसँग अहिले के छ त, केही छ कि छैन?
अहिले मैले भने आइफलबाट चाहिँ प्राप्त भएको रिसोर्सेसहरू चाहिँ हामीले कम्प्लिमेन्ट्री रूपमा दिएका छौँ र अनि दुईवटा रिसोर्सेस चाहिँ सब्सक्राइब गरेर चाहिँ कस्ट सेयरिङ गरेर चाहिँ उपलब्ध गराएका छौँ।
नेपालमा सुरु त उसैले गरेको थियो कि अरे होइन, पहिला सुरुमा चाहिँ?
पहिले सुरुमा चाहिँ हिनारीबाट सुरु भएको, त्यसपछि आएर चाहिँ पेरी आयो 2003मा। 5 वर्ष, पहिलो 5 वर्ष पेरी फर्स्ट भनेर चाहिँ पेरी मात्रै भनेर चाहिँ सञ्चालन गर्यो। अनि 2008मा चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ वार्निङ दियो, अब तिमीहरूलाई चाहिँ हामी यो कन्टिन्यू गर्न सक्दैनौँ, तिमीहरूले आफ्नो बन्दोबस्त गर, सस्टेन हुने उपाय निकाल भनेर चाहिँ 2008मा चाहिँ सुझाव दिएअनुसार हामीले चाहिँ कन्सोर्टियम बनायौँ। र त्यहाँ हामीले कन्सोर्टियम बनाउँदै गर्दाखेरि 5 वर्ष हामीलाई चाहिँ यो कन्सोर्टियम सस्टेन हुनलाई चाहिँ म्याद उसले थपेर 5 वर्ष फेरि पेरी सेकेन्ड भनेर चाहिँ 2009देखि फेरि 14सम्म दोस्रो फेजमा पेरी सञ्चालन भयो र 14 पछि चाहिँ कम्प्लिटली बन्दै भयो।
हस् हस्, त्यही थियो मेरो चाहिँ इन्क्वायरी, किनभने सुरुमा चाहिँ म पनि थिएँ कि त्यहाँ त्यो ग्रुपमा, त्यही भएर मलाई चाहिँ अहिले जिज्ञासा आएको हो खास चाहिँ यो, त्यही त नि त। हुन्छ ल, धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार, म विमल चन्द्र शर्मा।
हजुर
म चाहिँ नीति अनुसन्धान प्रतिष्ठानमा चाहिँ एज अ लाइब्रेरियनको रूपमा कार्यरत छु। र गत सालदेखि नै हामी यो नेलिकको मेम्बर भएका थियौँ। तर समस्या के भइदियो भन्दाखेरि सायद हामीबाट केही मिस्टेक हुनु गएको हो अथवा के भयो हो, हाम्रो चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि एक्सेस भएको छैन। एक वर्ष भयो। मैले बिचमा जगदीश सरलाई नि बेला बेला मैले रिक्वेस्ट चाहिँ गरेका थिएँ, अथवा हामीले नजाने हो अथवा के हो। अब यहाँबाट समस्या के देख्यो भने सरहरूले मेम्बर मात्रै बनाइदिएर नपुगेको स्थिति भयो जस्तो लाग्छ मलाई।
हजुर
त्यो मेम्बरहरूले एक्सेस कसरी गर्नु पाइरहेछ, कति गर्नु पाइरहेछ, गर्न पाइरहेछ छैन, त्योबाट त्यसमा पनि अलिकति सरहरूले यसो चासो देखाइदिनु भएदेखि अथवा एउटा आएर एकचोटि सम्बन्धित संस्थामा आएर एकचोटि त्यहाँको फर्दर स्टाफहरूलाई पनि एउटा ओरिएन्टेसन दिने, हाम्रो चाहिँ यस्तो छ है, त्यस्तो छ, यो यो एक्सेस हुन्छ, यसमा यस्तो यस्तो छ, यो यो भनेर एउटा जानकारी दिइदियो भने अनि सजिलो पनि हुन्छ, एज हामी लाइब्रेरियनलाई पनि सजिलो हुन्छ। किनकि खास त्यो चलाउने लाइब्रेरियनले त होइन, त्यो चलाउने त्यहाँको स्टाफहरूले, रिसर्चरहरूले, टिचरहरूले, को को हुन्छ सम्बन्धित स्टाफहरूले चलाउने हो। त्यो हुनाले एकचोटि त्यस्तो गर्ने, एक त नेलीको प्रचार प्रसार पनि हुन्थ्यो त्यसको होइन, त्यसको बारेमा अरूले ज्ञान पनि पाउँथे। हामी लाइब्रेरीले मात्रै पाएर पुगेन कि अहिले सिचुएसन जो युजर हो मेन, उनीहरूसम्म पनि हाम्रो इन्फर्मेसन पुग्नु पर्यो। अब अर्को कुरा लाग्यो के भने जस्तै अब हामी नेलीको मेम्बर भए बापत जुन हामी कहाँ अब त्यो एक्सेस छ नेलीको, जुन अब त्यहाँबाट हुने एक्सेसहरू विभिन्न त्यो डाटाबेसहरू, त्यो चाहिँ कति युज भयो भनेर हामी एज अ लाइब्रेरियनले मेरो त्यो अर्गनाइजेसनको बारेमा चाहिँ मैले कसरी थाहा पाउने? मैले मात्रै म्यानेजमेन्टलाई मैले मात्रै रिपोर्टिङ गर्नुपर्छ।
हाम्रो यति चाहिँ युज भएको छ है, यसपालि यो वर्ष चाहिँ यति युज भयो, यो यो डाउनलोड भएको छ, यो यो भ्यू भएको छ, अथवा यति सङ्ख्या पुगेको छ हाम्रो भ्यू र डाउनलोड भन्ने त एउटा रिपोर्ट त हामीले पनि बुझाउनुपर्छ म्यानेजमेन्टमा। त्यो बारे पनि यसो सरले विचार गरिदिनु भए हुन्छ जस्तो लाग्छ सर। हस्, धन्यवाद।
धन्यवाद विमलजी प्रश्नको लागि। पहिलो प्रश्न उहाँले चाहिँ सब्सक्राइब गर्नुभयो, सदस्य बन्नुभयो, तर एक्सेस भएन भन्ने कुरो आयो। त्यसमा चाहिँ म के भन्छु भने हामीले चाहिँ सदस्य बन्दाखेरि नै प्रावधान चाहिँ स्ट्याटिक आइपी एड्रेस एउटा कम्पलसरी गरेका हुन्छौँ है। अनि स्ट्याटिक आइपी एड्रेस चाहिँ भनेको ठाउँमा चाहिँ कतिपय संस्थाहरूले डाइनामिक आइपी एड्रेस राखिदिनुहुन्छ। हामीलाई त थाहा हुँदैन त्यो आइपी एड्रेस उहाँले स्ट्याटिक दिनुभयो कि डाइनामिक दिनुभयो। हामीले त्यही नै आइपी एड्रेस पब्लिसरलाई चाहिँ रजिस्टर गराइदिन्छौँ, यो फलाना इन्स्टिट्युसन हाम्रो मेम्बर भएको छ, उसको स्ट्याटिक आइपी एड्रेस यो हो भनेर चाहिँ। अब यो आइपी एड्रेस भनेको चाहिँ हाम्रो चाहिँ हुलाकको चिठी जस्तै हो कि हामीले हुलाकलाई चाहिँ एड्रेस हाम्रो घरको एड्रेस दिएका छौँ, उताबाट चिठी आउने बेलामा हाम्रो घरमा ठ्याक्कै आइपुग्छ। हामीले रङ एड्रेस दियौँ भने के हुन्छ, उताबाट चिठी पठाइन्छ, अर्कै एड्रेसमा ल्याएर उसले छोडिदिन्छ अनि हामी कहाँ पाउँदैनौँ। त्यही केस भइरहेको जस्तो मैले बुझेको छु धेरैवटा संस्थाहरूमा, हाम्रो विमलजीकोमा मात्रै होइन, थुप्रै नेपालका अरू संस्थाहरूमा पनि स्ट्याटिक आइपी एड्रेस नदिएर dynamic IP address, dynamic IP address भनेको चाहिँ त्यो फ्रिक्वेन्टली चेन्ज भइरहन्छ। आज एउटा आइपी एड्रेस छ भने भोलि अर्कै आइपी एड्रेस भइरहेको हुन्छ है। विभिन्न चाहिँ यो के भन्छ आइएसपी इन्टरनेट प्रोभाइडरहरूले चाहिँ स्पेसल रिक्वेस्ट नगरेसम्म स्ट्याटिक आइपी एड्रेस दिँदैन, किनभने स्ट्याटिक आइपी एड्रेस दिनको लागि चाहिँ एउटा इन्स्टिट्युसनलाई एउटै लिज लाइन दिनुपर्छ, त्यो डेडिकेटेड लाइन दिनुपर्छ, किनभने त्यो इन्टरनेट सेयरिङ हुन पाउँदैन। त्यसले गर्दाखेरि ब्यान्डविड्थ बढी जान्छ, उसको नाफा घट्छ। सकभर चाहिँ उनीहरूले चाहिँ स्ट्याटिक आइपी एड्रेस नदिएर सेयरिङवाला आइपी एड्रेस दिइदिन्छ, अनि त्यो चाहिँ सेयरिङ चाहिँ विभिन्न इन्स्टिट्युसनहरूमा चाहिँ एउटै आइपी सेयरिङ भएर इन्टरनेट बाँडिरहेको हुन्छ। त्यसले गर्दा इन्टरनेट स्लो हुने अनि आइपी एड्रेस चेन्ज भइरहने समस्या हुन्छ। त्यसको लागि चाहिँ यहाँले चाहिँ आफ्नो आइपी एड्रेस स्ट्याटिक हो कि होइन पहिला कन्फर्म गर्नु पर्यो। अब दोस्रो कुरो, अब उहाँहरूले चाहिँ बेला बेलामा चाहिँ युज भएको छ छैन चाहिँ बुझ्ने प्रयत्न गर्नु भनेर भन्नुभयो, त्यो राम्रो सुझाव, धन्यवाद। हामी बेला बेलामा सर्वे पनि गर्ने प्रयत्न गर्छौँ। र अब प्रयोगको नजानेर प्रयोग नहुने अवस्थामा चाहिँ प्रयोग कसरी गर्ने भने हामीले लाइब्रेरीहरूलाई चाहिँ तालिम त दिइरहेको हुन्छौँ। हाम्रो चाहिँ के भन्छ बुझाइ चाहिँ के थियो भने हामीले लाइब्रेरीलाई तालिम दिएपछि लाइब्रेरीले आफ्नो चाहिँ इन्स्टिट्युसनभित्रका चाहिँ अरू युजरहरूलाई तालिम दिनु होला भन्ने हाम्रो सोचाइले चाहिँ हामीले त्यो तालिम दिएको हो। खासमा चाहिँ लाइब्रेरीलाई ट्रेनरको हिसाबले नै तालिम दिएको हो, TOT training for ट्रेनरकै हिसाबले तालिम दिएका हुन्छौँ, ताकि उहाँले आफ्नो चाहिँ संस्थाका अरू पाठकहरूलाई अरू युजरहरूलाई आवश्यक परेको चाहिँ तालिम दिनुहोस् भन्ने कुरो होइन। यहाँहरूलाई चाहिँ अप्ठ्यारो छ, उहाँहरूले चाहिँ त्यसरी दिन सक्नु भएको छैन भने यहाँहरूले चाहिँ कुनै ट्रेनिङ कुन दिन राख्ने एउटा अर्गनाइज गर्नुहोस्। आफ्नो चाहिँ इन्स्टिट्युसनभित्रका को को चाहिँ युजरहरूले चाहिँ तालिम लिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ कोअर्डिनेट गरेर चाहिँ यो दिन एउटा तालिम राखौँ भनेर चाहिँ मलाई जानकारी गराउनुहोस्, त्यो दिन म चाहिँ आएर तालिम दिने प्रबन्ध मिलाउँला। धन्यवाद। अरू केही?
जगदीश सर नमस्ते। कार्यक्रममा सम्पूर्ण उपस्थित सर म्यामहरूलाई नमस्कार। म रत्नशोभा फैजू, हाल म बाइसुरी कलेज भक्तपुरमा लाइब्रेरियनको रूपमा कार्यरत छु। म एनएलए को सदस्यमा पनि छु। जगदीश सरसँग मेरो एउटा प्रश्न के छ भन्दाखेरि सर्वप्रथम त अब आजको यस जगदीश सरले एनएलए को सरी यो नेलिकको विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो, धेरै कुराहरू सिक्ने मौका पायो, धन्यवाद दिन चाहन्छु। एउटा मेरो जिज्ञासा के छ भन्दाखेरि अब हामीले यो नेलिकमा मेम्बरसिप लिनुको लागि के छ सर प्रोसेस होइन? अब प्रोसेस लिस हामी मेम्बर बनिसकेपछि युजरहरूको लिमिटेसन हुने हो कि यति युजरलाई मात्र हामीले यो नेलिकमा हामी मेम्बर बनिसकेपछि त्यतिले मात्र युज गर्न पाउने भन्ने लिमिटेसन हुने हो कि के छ सर? यसको प्रोसेस एकचोटि बताइदिनुहोस् न।
धन्यवाद रत्न शोभाजी। अब यो नेलिकले चाहिँ अब मेम्बर इन्स्टिट्युसनहरूलाई चाहिँ आवश्यक रिसोर्स उपलब्ध गराउने हो। मेम्बर हुनको लागि चाहिँ प्रोसेस चाहिँ कुनै गाह्रो छैन। यसको एउटा मेम्बरसिप एप्लिकेसन फर्म छ, त्यो मेम्बरसिप एप्लिकेसन फर्म भरेर अनि मेम्बरसिप शुल्क बुझाएपछि मेम्बरसिप प्राप्त हुन्छ। र चाहिँ त्यो फर्ममा चाहिँ आवश्यक सबै फिल्ड भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के के फिल्ड छ त भन्दाखेरि अरू त सामान्य चाहिँ संस्थाको परिचय र संस्थाको चाहिँ कन्ट्याक्ट एड्रेस, कन्ट्याक्ट पर्सनको नाम यिनीहरू मात्रै हो। त्यो दुईवटा कुरा चाहिँ त्यसमा चाहिँ सदस्य हुँदैखेरि चाहिँ अनिवार्य राख्नुपर्ने चाहिँ के छ भने एउटा स्ट्याटिक आइपी एड्रेस भनेको छौँ, जुन चाहिँ पछि उहाँहरूले चाहिँ पाउने चाहिँ रिसोर्सहरू त्यही आइपी एड्रेसमा एक्सेस हुन्छ। दोस्रो फुल टाइम इनरोलमेन्ट भनेर भनेको छौँ, त्यो चाहिँ कतिजना चाहिँ युजर हुनुहुन्छ भन्ने कुरो त्यो जानकारी हामीले अगाडि नै कलेक्ट गरेका हुन्छौँ। त्यो चाहिँ हाम्रो पब्लिसरहरूले पनि हामीसँग त्यो इन्फर्मेसन माग्छ, त्यो हुनाले उनीहरूलाई त्यो दिने हो। अहिलेसम्मको स्थितिमा चाहिँ नेपालभित्रका चाहिँ इन्स्टिट्युसनहरूलाई तैँले यतिजना युजरले मात्रै प्रयोग गर्न पाउँछस् भनेर लिमिटेसन राखेको चाहिँ छैन। तर भविष्यमा उनीहरूले चाह्यो भने यतिजना युजरभन्दा बढी भएपछि शुल्क वृद्धि हुनसक्छ भनेर चाहिँ डिमान्ड गर्न सक्छ। तर अहिलेसम्मको स्थितिमा चाहिँ हामीले युजर लिमिट राखेको छैनौँ। एउटा संस्थाबाट अनलिमिटेड युजरले पनि युज गर्न सक्नुहुन्छ। धन्यवाद।
जगदीश सर, मैले बुझ्न खोजेको खासमा यो हामीले टियुसिएलबाट जुन ई रिसोर्सेसको मेम्बरसिप लिइरहेछौँ नि, त्यसमा पनि अब हामीले जस्तै हाम्रो त युजर त स्टुडेन्ट हुन्छ कलेजमा होइन, एकाडेमिक कलेजहरूमा, अनि स्टुडेन्टहरू र त्यो प्रोफेसर टिचरहरूको लागि चाहिँ छुट्टा छुट्टै इन्डिभिजुअल युजर आइडी दिनुपर्ने हो कि के हो भन्ने कुरा खासमा अलिकति नबुझेको।
त्यो टियुसिएलबाट चाहिँ तपाईँले चाहिँ यो के भन्छ रिमोट एक्सेस भन्ने छुट्टै लिनुभयो होला। त्यो रिमोट एक्सेसबाट चाहिँ छुट्टा छुट्टै युजरको लागि छुट्टा छुट्टै युजर नेम र आइडी वितरण भएको जस्तो लाग्छ। यसको लागि चाहिँ मलाई भन्दा पनि हाम्रो सागरजीलाई अलि बढी ज्ञान होला सायद।
निश्चय पनि रत्नशोभा म्याडमले भन्नुभएको कुरामा म अलिकति क्लियर गर्छु। हामीले चाहिँ नि आइपी एड्रेस होइन कि हामीले रिमोटेक सिस्टमबाट चाहिँ नि ई रिसोर्सेसहरू डिस्ट्रिब्युट गरिरहेको छौँ। रिमोटेक सिस्टममा चाहिँ के हुन्छ भने प्रत्येक इन्डिभिजुअललाई नै इन्डिभिजुअल युजर्स आइडी र पासवर्ड प्रदान गरिन्छ र त्यो चाहिँ प्रत्येक व्यक्तिले ऊ जुनसुकै ठाउँमा भए तापनि त्यो ई रिसोर्सेसहरू आफ्नो ग्याजेटबाट चलाउन सक्छ। र यसको लागि चाहिँ नि हामीले प्रत्येक व्यक्तिलाई छुट्टा छुट्टै जुन एउटा आइडेन्टिटी दिन्छौँ र त्यही प्रोसेस अनुसार नै हामीले तपाईँहरूको विद्यार्थीहरू सबैको चाहिँ नै आइडेन्टिटी अनुसार युजर्स बनाएर दिएका छौँ। र यो हाम्रो जुन कन्सोर्टियमले दिइरहेको, नेलिकले दिइरहेको जुन ई रिसोर्सेस छ त्यो चाहिँ आइपी बेस्डमा चल्छ। भन्नुको मतलब तपाईँहरूको जुन लाइब्रेरीले कम्प्युटर जुन अथवा आइपी जुन चलाएको छ त्यही आइपीमा मात्रै चल्छ, त्योभन्दा फरक तरिकाले चल्दैन। भन्नुको मतलब तपाईँले कलेजमा चलाउन सक्नुभयो तर घरमा चलाउन सक्नु भएन। तर सेन्ट्रल लाइब्रेरीले प्रदान गरेको ई रिसोर्सेस के भयो, तपाईँले घरमा पनि चलाउन सक्नुभयो, अफिसमा पनि चलाउन सक्नुभयो, अथवा काठमाडौँ बाहिर कहिले काहीँ गएर होटलतिर बस्नुभयो भने त्यसमा त्यहाँबाट पनि चलाउन सक्नुभयो। त्यस्तो किसिमको फरक छ। मैले क्लियर गर्न सकेँ म्याडम?
मैले भर्खर खास बुझ्न खोजेको यही हो होइन सर, हामीले टियुसिएलबाट गएको 2-3 वर्षबाट नै हामीले ई रिसोर्सेसको सेवा अब लिँदै आएका छौँ, राम्रो रिजल्ट पनि आइराखेको छ नै भन्नुपर्छ होइन सर। अब यसको प्रोसेस नेलिकमा पनि अब हाम्रो धेरै फ्री एसेसहरू रहेछ होइन। अब यो मेम्बरसिपको प्रोसेस चाहिँ त्यही भएर बुझ्न खोजेको हुन्छ सर। म कन्ट्याक्ट गर्छु, कन्ट्याक्ट नम्बर छ भने कोसँग कन्ट्याक्ट गर्नु पर्ला सर मैले?
कसको के को लागि हजुर?
नेलिकको लागि सर, हामी टियुमा
लागि जगदीशजीसँग।
हुन्छ, यो चाहिँ हामी
जगदीशजीले तपाईँलाई नम्बर दिनुहुन्छ
होला। यो स्लाइडमा कन्ट्याक्ट डिटेलहरू।
अब कन्क्लुड गरौँ जगदीशजी, अब कन्क्लुड गरौँ।
सर एउटा मेरो अन्तिम एउटा मलाई लागेको एउटा अहिले इडुरुम भन्ने
हजुर भन्नुहोस्।
इडुरुम भन्ने सिस्टम छ नि त अहिले होइन। इडुरुम चाहिँ अब टियुमा गए पनि चल्छ, जस्तै अब हाम्रो यो नीति अनुसन्धान प्रतिष्ठानमा आए पनि चल्छ, त्यही एउटा इन्टरनेटको एक्सेसले चाहिँ सबै ठाउँमा चल्छ प्रायः जसो। यो खास एजुकेसन पर्पज उसको लागि प्रयोगको लागि नै हो। अब यो चाहिँ अब हामीमा छ कि छैन एउटा कुरो त्यो। र अघि मैले भनेकोमा अलिकति जगदीश सरको एउटा एन्सर चाहिँ के आएन भने मैले अब एज अ इन्स्टिट्युसनमा मैले लाइब्रेरीको प्रोग्रेस रिपोर्ट बनाउँदाखेरि यो नेलीको मेम्बरसिपबाट चाहिँ हाम्रो त्यो इन्स्टिट्युटमा चाहिँ कतिसम्म एक्सेस भयो, कति युज भयो, त्यसको रिपोर्ट चाहिँ मैले कसरी जेनेरेट गर्ने सर? मैले यो क्वेसन रेज गरेको थिएँ, त्यसको जवाब चाहिँ अलि आएन जस्तो लाग्यो।
धन्यवाद विमलजी, अघि मैले सायद छुटाइ छु होला। तपाईँहरूले चाहिँ आफ्नो संस्थामा चाहिँ सब्सक्राइब गरेको रिसोर्सेस कुन कुन रिसोर्सेसहरू कति युज भयो, कति आर्टिकल डाउनलोड भयो भन्ने कुरो चाहिँ युजेज रिपोर्ट लिन सक्नुहुन्छ। यो युजेज रिपोर्ट चाहिँ वर्षको अन्त्यमा चाहिँ नेलिक थ्रु सबैलाई डिस्ट्रिब्युट हुन्छ, सबैलाई हामी बाँड्छौँ। होइन बिचैमा पनि तपाईँलाई चाहियो भने चाहिँ तपाईँहरूले सेल्फ आफै कुन कुन रिसोर्सेसको चाहिँ युजर रिपोर्ट चाहिएको हो त्यो रिसोर्सेसकै एडमिन पेजमा गएर आफ्नो एडमिन एकाउन्ट खोलेर रजिस्टर गर्न सक्नुहुन्छ। फ्री अफ कस्ट हो, त्यसको लागि पैसा लाग्दैन। जस्तै भनौँ अक्सफोर्ड युनिभर्सिटी प्रेसको चाहिँ जर्नल, तपाईँले अक्सफोर्ड जर्नलको चाहिँ रिपोर्ट चाहियो भने अक्सफोर्ड जर्नलमा चाहिँ एडमिन भन्ने पेज छ, एडमिन मेनुमा गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फ्री एकाउन्ट क्रिएट गरेर चाहिँ युजेज रिपोर्ट डाउनलोड गर्न सक्नुहुन्छ। होइन तपाईँहरूले चाहिँ गर्न सक्नु भएन, समस्या भयो भने हामीलाई चाहिँ भन्नुभयो भने वर्षको अन्तमा चाहिँ प्रत्येक वर्ष कुन कुन चाहिँ इन्स्टिट्युसनले कुन कुन रिसोर्स कति युज गर्यो भन्नेको चाहिँ रिपोर्ट हामी सेयर गर्छौँ। म्याडम म्युट हुनुहुन्छ, म्याडम म्युट हुनुहुन्छ।
भयो, आयो स्वर आयो।
आयो म्याडम, आयो।
मैले भने नि इन्स्टिट्युसन मेम्बर मात्र भन्नुभयो। अब कोही मान्छे कुनै इन्स्टिट्युटको मेम्बर छैन, जस्तो टियुमा पढ्ने स्टुडेन्ट होइन, अब यहाँ कुनै नजिकै पब्लिक लाइब्रेरी केही पनि छैन भनेदेखि अब यहाँ यत्रो ई रिसोर्स छ, तर एउटा मान्छेलाई चाहिएछ भने उसले कसरी प्राप्त गर्ने बाबा यो?
त्यसको लागि चाहिँ अब के गर्नु पर्यो, उहाँले चाहिँ नजिकको चाहिँ यो ई रिसोर्सेस चाहिँ सब्सक्राइब गरेको चाहिँ संस्थामा जानु पर्यो। अब पब्लिक लाइब्रेरी छ अथवा चाहिँ युनिभर्सिटी लाइब्रेरी छ भने त्यहाँ जान सकिन्छ। होइन भने सोसल साइन्स बाहेकको लाइब्रेरीमा आयो भने पनि एक्सेस हुन्छ। सोसल साइन्स बाहेकको लाइब्रेरीमा एउटा अर्को स्पेसलाइज सर्भिसको पनि प्रावधान छ, जो चाहिँ लाइब्रेरीमै आउन नसक्ने पाठकहरूलाई चाहिँ लाइब्रेरीले बाहिरबाटै रिक्वेस्ट गरेको भरमा इमेलबाट चाहिँ उहाँलाई चाहिएको चाहिँ आर्टिकलहरू पठाइदिने सर्भिस, स्पेसलाइज सर्भिस प्रोभाइड गर्छ।
हो, त्यो भनेको मैले।
त्यो सर्भिस उहाँले सब्सक्राइब गरेर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
तर
कन्सोर्टियमबाट सिधै नभएर मेम्बर इन्स्टिट्युसन थ्रु चाहिँ आउनै पर्यो।
त्यो इन्स्टिट्युटमा आउनै पर्यो सर्च गर्नलाई।
हजुर, सर्च गर्न नभए पनि एकचोटि आएर इनरोल भएर चाहिँ उहाँहरूले चाहिँ स्पेसलाइज सर्भिस सब्सक्राइब गर्नुभयो भने पछि बाहिरबाट रिक्वेस्ट गर्न सक्नुभयो।
ल, thank you, thank you.
Madam, central लाइब्रेरीमा पनि त्यसरी एप्रोच गर्न आइपुगेका मान्छेहरूलाई चाहिँ हामीले यी रिसोर्सेसहरू प्रदान गर्ने गरेका छौँ म्याडम। अब यस्तो छ, तिर्खा लाग्ने मान्छे चाहिँ ठ्याक्कै पाउँदैन चाहिँ आइपुग्नुपर्छ, कुरो त्यो हो।
ए कुरा नगर्ने बाबु, तिर्खा लाग्ने खोला धाउने खोला घरमा आउनुपर्छ।
अब
लाइब्रेरी चाहिँ तबसम्म लाइब्रेरी हुँदैन रे जसले ढोका ढोकामा लाइब्रेरी सर्भिस दिन जाने तबसम्म त्यो रियल लाइब्रेरी हुँदैन भनेको छ।
यस्तो यस्तो
अहिले त्यो खोला धाउने कुरा छैन बाबु।
यस्तो छ, हामीले के गरेका छौँ भने
चाहिँ यस्तो
हुनु पर्यो।
इन्डिभिजुअल व्यक्तिलाई चाहिँ नि 200 रुपियाँ तिरेर मेम्बर लिन पाउने बनाएका छौँ। अब त्योभन्दा पनि एक्स्ट्रा अब कसैलाई चाहिँ ठ्याक्कै अब भनौँ न इन्डिभिजुअल भएर त्यो पनि एक्सेस भएन, त्यो 200 रुपियाँ तिर्ने पनि एक्सेस भएन भने कम्तीमा उनीहरू सेन्ट्रल लाइब्रेरी आइपुग्दा फेरि हामीले त्यो व्यक्तिहरूलाई सहयोग गरेका छौँ म्याडम। केही पनि पैसा नतिर्दाखेरि पनि दिएका छौँ, त्यसरी गरेका
सरले चाहिँ त्यो 200
मैले भन्न
छौँ।
सर, एकछिन सर, एकछिन सर।
खोजेँ सर, सागर सर, अब त्यहाँ टियुसँग कुनै इन्स्टिट्युटसँग इन्भल्भ छैन, जस्तो हामी जस्तो बुढाबुढी हामी मेम्बर हुन पाउँछौँ त्यसो भए।
हजुर म्याम, पाइन्छ म्याडम, किन नपाइनु?
ल thank you, ल
हजुरहरूलाई त विश्वविद्यालयको इमेल पाइहालिन्छ नि।
ल thank you बाबा।
यसबाहेक कैयौँ कैयौँ चाहिँ ओपन एक्सेस रिपोजिटरी अथवा ओपन एक्सेस प्लेटफर्महरू पनि छ नेपालमा। भनौँ जस्तै ई पुस्तकालय भनौँ ओएलई नेपालले सञ्चालन गरेको ई पुस्तकालय भन्ने छ होइन।
हो
त्यस्तै युएन इन्फर्मेसन सेन्टरको यो चाहिँ के भन्छ डिजिटल लाइब्रेरी छ, आर्काइभ नेपाल भन्ने चाहिँ छ, डिजिटल हिमालय भन्ने छ। थुप्रै चाहिँ अनलाइन प्लेटफर्महरू छन् जहाँ चाहिँ ओपन एक्सेस रूपमा त्यस्ता चाहिँ व्यक्तिहरूलाई लक्षित गरेर चाहिँ फ्रीमा रिसोर्सहरू चाहिँ उपलब्ध हुने प्रावधान राखेको छ। केही गरी अब तिनीहरूले पुगेन भने चाहिँ उहाँहरूले अरू इन्स्टिट्युसनहरूसँग अब इमेल थ्रु रिक्वेस्ट गरेर अथवा फोन थ्रु रिक्वेस्ट गरेर चाहिँ मागेमा कुनै पनि इन्स्टिट्युसनले सायद सहयोग गर्नुहुन्छ होला।
Thank you बाबा।
धन्यवाद।
ल thank you सबैलाई। मैले बढी बोलेँ है।
ल ल,
गोर्खा अहिले भने नि तिर्खा लागे मान्छे खोला धाउँदैन, खोला घर घरमा पुऱ्याइदिनु पर्छ, त्यति हो मेरो रिक्वेस्ट।
हो म्याडम, अहिलेको समयको यो
हामी कहाँ रिक्वेस्ट आइपुग्नु पर्यो। जस्तो उसले चाहिँ कम्तीमा मलाई यो कुरा चाहियो होइन म्याडम, त्यसपछि इमेलबाट पठाउन सकिन्छ।
जगदीश सर, भने होइन, पहिला पहिला चाहिँ यो हाई लेभलको मेम्बरहरू हुन्थ्यो नि, जुन हाई लेभलको मान्छेहरू हुन्छ नि, पोलिसी मेकरहरू, पहिला इनास छँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मागेको खण्डमा चाहिँ इन्फर्मेसन त्यो प्रोभाइड गर्ने सिस्टम थियो।
कम्तीमा जानकारी हामीले पाउनु पर्यो
अहिले चाहिँ के छ त्यो?
अब उहाँहरूले चाहिँ कोसँग माग्दाखेरि म्याडम भन्नुभयो?
जस्तो अब ई रिसोर्स भनेर पहिला चाहिँ जुन त्यो नाप्स थियो त्यसमा चाहिँ अब योजनाको सदस्यहरू यस्तो यस्तोले माग्थ्यो कि त्यतिखेर जुन होइन, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ अब सब्जेक्ट जस्तो अब पानी सम्बन्धी भयो, के सम्बन्धी, यस्तो टेक्नोलोजी सम्बन्धी ई रिसोर्सहरू माग्थ्यो पहिला पहिला चाहिँ।
होइन, त्यसरी इन्डिभिजुअल एप्रोच गरेर चाहिँ माग्नेलाई चाहिँ दिन्छ म्याडम। हामीसँग पनि बेलामा हाम्रै चाहिँ सोसियल साइन्स लाइब्रेरीमा पनि उहाँ विदेशबाट अथवा नेपालमै भएका विभिन्न दुर्गम क्षेत्रबाट नेपालीहरू विदेशमा पढ्न गएका पनि बाहिर सब्सक्राइब गर्न नसकेका नेपालीहरूले पनि रिक्वेस्ट गरिरहेको हुन्छन्, तिमीहरूको चाहिँ लाइब्रेरीमा यस्तो सर्भिस रहेछ, म चाहिँ बाहिर छु, मैले चाहिँ कुनै एक्सेस पाउन सक्छु यसको भनेर चाहिँ रिक्वेस्ट गरिरहेको हुन्छ। त्यसरी रिक्वेस्ट गऱ्यो भने दिन्छ। मैले मात्रै होइन, इनासले पनि दिन्छ, अरू इन्स्टिट्युसनले पनि इन्डिभिजुअलले रिक्वेस्ट गर्दा दिन्छ। इभन जेस्टरले नै पनि इन्डिभिजुअल चाहिँ युजरहरूलाई चाहिँ कन्टिन्यू होइन, महिनामा 10वटा जति आर्टिकल उसले चाहिँ दिइरहेको हुन्छ फ्रीमै।
जगदीश सर,
पहिला चाहिँ दिने गरेको थियो भएर सोधेँ मैले खास चाहिँ।
हजुर।
जगदीश सर, सर यो अहिले हाम्रो यो यसको चाहिँ अब के अब नभएको हो कि के छ सर?
अब अहिलेलाई यसको चाहिँ त्यो सेन्ट्रल लाइब्रेरीले चाहिँ सब्सक्राइब गरेको छ। त्यो सेन्ट्रल लाइब्रेरीले सब्सक्राइब गरे हुनाले दोहोरो रिपिटेसन किन गर्नु भनेर चाहिँ हामीले सब्सक्राइब गरेनौँ। अब त्यो सेन्ट्रल लाइब्रेरीले कन्टिन्यू गरुन्जेलसम्म गरोस्, उहाँहरूले गर्न सक्नु भएन भने चाहिँ अब कन्सोर्टियम मार्फत जानु पर्ला।
हजुर, ए ठिकै छ, thank you.
ल, thank you. अब छुट्टौँ।
हस्।
पुष्प सर, ल पुष्प सरले कन्क्लुड गरिदिनुहोस् ल, भइहाल्छ त्यसपछि।
सर माइक अनम्युट हुनुहुन्छ सर।
सरको साउन्ड आइरहेको छैन।
जगदीश सर, पुष्प सरले भने पनि हुन्छ। अलिकति मैले थोरै थप्न खोजेँ त्यो अस्ति अघि त्यो नेसनल डिजिटल लाइब्रेरीको कुरा अनि त्यो नेसनल पोर्टलको कुरा पनि अलिकति उठेको छ। अब पुष्प सर पनि त्यो उसबाट को साइडबाट इन्भल्भ हुनुहुन्छ, मैले भनिरहेन, पुष्प सरले त्यसलाई पनि समेटिदिनु होला।
हस्, नमस्कार, अभिवादन आदरणीय सर म्याडमहरूमा। आज नेपाल लाइब्रेरी एसोसिएसन र नेलिकको सहकार्यको पहिलो प्रयास हो यो। यसमा हामीले नेपाल लाइब्रेरी एन्ड इन्फर्मेसन कन्सोर्टियमले एउटा 2009मा एउटा रिभोल्युसन नै ल्याएको हो यो रिसोर्स प्रोभाइड गर्ने मामलामा। यो र अहिले आज हाम्रो जगदीश सरले सम्पूर्ण कुराहरू समेटेर हिस्ट्रीदेखि लिएर अहिले गरेका काम कारबाही र भावी योजनासहित सबै समेटेर धेरै कुराहरू प्रस्तुत गर्नुभयो। यस कार्यक्रमले पक्कै पनि आज यस कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय सर म्याडमहरूलाई लाभ पुग्यो होला नै र साथै कतिपय जिज्ञासाहरू समाधान गर्ने एउटा अवसर जुट्यो। साथसाथै अरू थप जिज्ञासाहरूको लागि यो एउटा केही फ्यासिलिटी कसरी लिने, अरू कुराहरू जस्तै मेम्बरसिप फीका कुराहरू र सँगसँगै नेलिकले प्रोभाइड गरिरहेका ई रिसोर्सेस, फ्री सोर्स रिसोर्सेस, अरू सब्सक्राइब गरेर पेएबल रिसोर्सेस, सँगसँगै अरू कार्यक्रमहरू जस्तै ओपन एक्सेस रिसोर्सका कुराहरू, फ्री ओपन सोर्स सफ्टवेयरको एडभोकेसीका कुराहरू, कपिराइट एडभोकेसीका कुरा र आइफोलसँगको सहकार्य, इनाफसँगको सहकार्यमा के कस्तो रिसोर्स अभाइलेबिलिटी छ र सँगसँगै अरू जस्तै पब्लिक लाइब्रेरी, कम्युनिटी लाइब्रेरीहरूलाई प्रमोसन कसरी गर्ने र सपोर्ट कसरी गर्न सकिन्छ र इन्टायर हाम्रो यो एकाडेमिक कम्युनिटीलाई चाहिँ कसरी क्वालिटी प्रोभाइड गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा नेलिक नेपालको प्रमुख संस्था हो।
यसमा त्रिभुवन विश्वविद्यालय हाम्रो आदरणीय सर सागर सरको नेतृत्वमा अहिले रनिङ भइरहेको छ। यसमा हामीले एउटा असाध्यै गौरव गर्न सक्छौँ र उहाँहरूको योगदान र नेपालमा एउटा अभूतपूर्व प्रयास हो। र यसलाई कतिपय अवस्थामा हामीले अहिले केही हाम्रो पार्टिसिपेन्ट्स आदरणीय सर म्याडमहरूले कुरा राख्नुभयो, कतिपय अवस्थामा जस्तै टियुका कन्स्टिट्युएन्ट र एफिलिएटेड कलेजहरू कतिपय मेम्बर हुन बाँकी हुन् कि जस्तो मलाई लाग्यो। अब त्यसमा सरहरूलाई जानकारी होला। यसमा कमसेकम टियु अन्तर्गत अथवा टियुको प्रोग्राम चलाउने कलेजहरू चाहिँ सुरुमा अनिवार्य सदस्य बन्ने र अरू नेपालभरिका एकाडेमिक इन्स्टिट्युसनहरू मेम्बर बन्ने एउटा खालको वातावरण बनाउन सके र त्यसलाई कसरी गर्न सकिन्छ, एनएलए त्यसको लागि पूर्ण सहयोग गर्न तयार छ। र रिसोर्स युज गर्ने मामिलामा पनि सम्बन्धित इन्स्टिट्युसनहरूलाई अहिले अब हामीले यो भिडियो यसलाई सरले रेकर्ड गर्नुभएको छ, एनएलएको युट्युब च्यानलमा यसलाई पब्लिस गरिन्छ र यसले फ्युचरमा पनि नेलिकको बारेमा जानकारी लिनको लागि र विविध जिज्ञासाहरू समाधान गर्नको लागि पक्कै पनि यसले युट्युब च्यानल मार्फत कुनै पनि बेला लाइब्रेरी प्रोफेसनल्सहरूले साथीहरूले चाहिँ हेरेर त्यसबाट जानकारी लिन सक्नुहुन्छ। आजको यो प्रयास साह्रै फलदायी भयो र पार्टिसिपेन्ट पनि आदरणीय अग्रज सर म्याडमहरू यो बेलुका ढिलो समयसम्म पनि आफ्नो यो धैर्यतालाई कायम राखेर यहाँ उपस्थित भई हाम्रो यो एउटा प्रयासलाई सघाउनु भयो। यसमा मैले हजुरहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। अब यसै गरी हाम्रो यो सिरिज चाहिँ पहिलो सिरिज हो। हरेक हप्ताको शुक्रबार यसै गरी 8 देखि 9 बजीसम्मको कार्यक्रम हरेक लाइब्रेरीको ओरिएन्टेसन र एडभोकेसी गर्ने सन्दर्भमा देशभरिका महत्त्वपूर्ण प्रतिष्ठानहरूको यसै गरी हामीले एडभोकेसी प्रोग्राम नियमित गर्नेछौँ र अन्य यो कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट र एजुकेसन अन्तर्गत अरू अरू प्रोग्रामहरू पनि हामीले जेनेरेट गरेका छौँ। यो पहिलो प्रयास हो र यसमा पहिलो प्रयासमै नेलिक जुन हाम्रो आदरणीय सागर सर, जगदीश सरले एकदम खुसीका साथ हाम्रो प्रस्तावलाई स्वीकार गरेर यो प्रस्तुतिको लागि पूर्ण सहयोग गर्नुभयो। आफ्नो यो एउटा प्लेटफर्ममा चाहिँ सरहरूले समय दिनुभयो। यसको लागि यहाँ सरहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। अनि यादव सरले जुन नेसनल डिजिटल लाइब्रेरीको कुरा गर्नुभयो, अब यो चाहिँ फर्दर मैले भन्नुभन्दा म चाहिँ अब ठ्याक्कै अर्को अहिले अर्को संस्थाको रिप्रेजेन्टेसनको आधारमा म अहिले पार्टिसिपेट नभएको एनएलएको हिसाबमा प्रस्तुति गरेको कारणले मैले अन्य कुराहरू यसमा म भन्न मिल्दैन। सरले नै केही कुरा राखिदिनु भयो भने हुन्छ। यादव सर, म यही कुरा गर्दै फेरि पनि सबै आदरणीय सर म्याडमहरूमा हजुरहरूको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद एवं नमस्कार टक्र्याउँदै म बिदा हुन्छु। हस्, नमस्कार। यादव सर, केही त्यो हजुरले भन्नु केही छ भने डिजिटल लाइब्रेरीमा हजुरले भन्नुभयो हुन्छ सर, अनि हामी कार्यक्रम समापन गरौँ सर।
हजुर, सबैजनालाई नमस्कार। खासै त्यस्तो केही कुरा होइन, अब इनिसिएसन भएको छ। अब त्यसमा एउटा चाहिँ स्टेक होल्डर, मेन स्टेक होल्डर चाहिँ अहिले जुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ त्यो संस्था नै पनि भएको भएर मैले चाहिँ तपाईँले कुरा गर्दा हुन्छ होला भन्ठाने हो। र पनि अब अहिले सुरुवाती चरणमा चाहिँ यो शिक्षा मन्त्रालय अन्तर्गतका तिनवटा पुस्तकालयहरूको डिजिटाइज गर्ने, त्यस पछाडि हामी काठमाडौँ उपत्यकाभित्र रहेका सबै विश्वविद्यालयहरूको पनि एक चरणको नेटवर्किङ गर्ने कुरा प्रारम्भिक कुरा भइराखेको छ। र अब काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनले त्यसलाई अलिकति होमवर्क गरिरहेको छ, त्यो ट्रेनिङ निड असेसमेन्टको कुरा र अरू असेसमेन्टका कुराहरू उहाँहरूले काम गरिराख्नु भएको छ। आशा गरौँ अबको 2 वर्षभित्रमा हामीले चाहिँ एउटा नेसनल डिजिटल लाइब्रेरीको कम्तीमा एउटा पोर्टल बन्ने र सबै इन्फर्मेसनहरूलाई त्यहाँ एक ठाउँ राख्ने खालको वातावरण बन्छ होला। तर त्यो सुरुवात मात्रै हुन्छ, त्यस पछाडिको काम हामीले नै धेरै गर्नुपर्ने हुन्छ। र मेरो पर्सनल रिक्वेस्ट चाहिँ अब एडिबी लगायत जति पनि स्टेक होल्डरहरूलाई उहाँहरूले चाहिँ हामीलाई हाम्रो क्यापेसिटी बिल्डअप चाहिँ तपाईँहरूले गरिदिनुहोस्, त्यस पछाडिको काम हामी गर्छौँ। यो होइन भने यो छोटो अवधिको लागि यति डिजिटाइज गर्नका लागि हो भने चाहिँ यो प्रोजेक्ट नभए पनि हुन्छ भनेको छु मैले चाहिँ एक हिसाबले मेरो आइडिया चाहिँ। र उहाँहरूले क्यापेसिटी बिल्डअपमा नै अलिकति बढी जोड दिनुभएको जस्तो लाग्छ। र अब त्यसपछि चाहिँ कम्तीमा हामी यसलाई क्यारी गर्न सक्छौँ होला भन्ने लाग्छ। मैले यति कुराहरू राखेँ। अब यो चाहिँ अहिले एक हिसाबले इन्फेन्सी भन्दा पनि यो उसमा नै छ। अब यसको एक्जिक्युसन हुँदा कसरी आउँदो रहेछ त्यो चाहिँ हेर्न बाँकी छ, तर हामीले एक्जिक्युसन हुने बेलामा अलिकति चनाखो हुनुपर्ने चाहिँ लागेको छ मलाई। हवस्, धन्यवाद, मैले यति भने।
मैले यादव सर नमस्कार। मैले यसमा अलिकता कुरो जोड्न चाहेँ। कस्तो डिजिटाइज भन्नाले हामीसँग भएका किताबलाई, पुराना किताबलाई डिजिटाइज गर्ने हो कि रिसर्चहरूलाई डिजिटाइज गर्ने हो कि अथवा थेसिसहरूलाई डिजिटाइज गर्ने हो कि कस्तो किसिमको डिजिटाइज गर्ने प्रावधान गरिराख्नुहुन्छ, यो कुरा बताइदिनुहुन्थ्यो कि?
इनिसियल स्टेजमा चाहिँ नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय र दिल्ली रमण पुस्तकालयमा भएका महत्त्वपूर्ण दस्तावेजहरूलाई डिजिटाइज गर्ने र त्यसलाई चाहिँ एउटा नेसनल पोर्टलमा राख्ने र त्यस पछाडिका कुराहरूमा चाहिँ मिना म्याडमले भने जस्तो अरू कुराहरूलाई जोड्दै जाने कुरा हो। किनभने सुरुवात चाहिँ काहीँ न काहीँबाट हुन पर्यो, अनि त्यो सुरुवात भइसकेपछि त्यसलाई त्यसमा थप्दै जाने कुरा चाहिँ अनि बिस्तारै बढाउँदै जान चाहिँ सकिन्छ होला, तर काहीँ न काहीँ त्यसको काहीँ न काहीँबाट त्यसको एउटा पहिलो पाइला चाहिँ चाल्नु पर्यो भन्ने हिसाबले त्यसो गर्न खोजेको। र अलिकति यसको बुझाइमा चाहिँ सुरुवातमा यो गर्ने बेलामा चाहिँ के रहेछ भने हामीले त्यति धेरै नेगेटिभ मेसेज नगइदिएको भए हुन्थ्यो, अलि अलि बढी नेगेटिभ मेसेज गएको भन्ने फिल गरेँ मैले राष्ट्रिय पुस्तकालयको, केशर पुस्तकालयको हकमा। त्यति साह्रै चाहिँ होइन, किनभने म पनि त्यही राष्ट्रिय पुस्तकालयमा बसेर, जानकी म्याडम पनि यहीँ हुनुहुन्छ, उहाँहरूले हामीले त्यति गर्दाखेरि बाहिर साँच्चै त्यस्तै थियो त, बाहिर पत्रिकामा आएकै जस्तै थियो त, पत्रिकाले लेखे जस्तो हो त, त्यस्तो त पटक्कै होइन, पत्रिकाले त बोरैमा छन् भन्छ अहिले पनि, त्यस्तो हो र? होइन नि। अनि सबै खत्तमै भए भन्छन्, तर अलिकति माथिल्लो लेभलको मान्छेले चाहिँ त्यो सुन्दा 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 खतमै भइसकेछ कि क्या हो, यो त सुरु नै गर्नुपर्ने हो भन्ने कुरा हो। अब त्यो स्क्यानिङ नै गर्नुपर्ने, डिजिटाइजै गर्नुपर्ने, त्यति कुरालाई त हामीले अरू कुराहरू गर्न खोजेको थिएन। सुरुवात त्यस्तो थियो, त्यसै भएकोले होइन, हामीले चाहिँ त्यो चाहिँ होइन, त्यसरी साँच्चै आउने नै हो भने हाम्रो क्यापेसिटी चाहिँ बढाइदियो। हामीसँग जति जति पनि अहिले यो क्षेत्रमा काम गरिरहेछौँ हामी सबैसँग त्यो क्यापेसिटी छैन होला, त्यसैले हाम्रो क्यापेसिटी बिल्डअप हुनपर्छ भन्ने हिसाबले कुरा गरेको भएर त्यही अनुसार अगाडि बढाएको छ। अब हेरौँ कसरी आउँछ। अब विशेष गरी एक्सपर्टहरूको कुराहरू पनि हामीले सुनेर अनि मैले चाहिँ त्यो रियल सिचुएसन र ग्यापको बिचमा चाहिँ के के छ त्यो, र अनि त्यो ग्यापलाई फुलफिल कसरी गर्न सकिन्छ त्यहाँ चाहिँ अलिकति बढी एक्सपर्टले काम गरिदिउन् भन्ने हो। यसमा अब अहिले अब फर्चुनेटली पुस्तकालय सङ्घको अध्यक्षजी पनि त्यहीँ जो हुनुहुन्छ, उहाँहरूले अब भनिरहनु भएको छ। मैले चाहिँ अब यो अलिकति यो एजुकेसन फिल्डमा चाहिँ अलिक धेरै अगाडिदेखि सुनिरहेको कुरा हो, यो कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट भन्ने कुरा, सिपिडीका कुरा, अरू प्रोफेसनल क्यापेसिटी बिल्डिङका कुरा चाहिँ यहाँ अहिले उहाँहरूले जोड्नु भएको छ। अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा रहला म्याडम।
मैले चाहिँ के चाहेँ भने जस्तो हामीले पोखरा युनिभर्सिटीका दस्तावेजहरूलाई होइन, मैले चाहिँ सुरुवातमा मलाई चाहिँ असाध्यै यो नेसनल यो डिजिटाइज सेन्टर एउटा चाहिँ हुनैपर्छ जस्तो लाग्छ कि यसमा चाहिँ हामीले जोडबल गर्नै पर्छ। हाम्रो यो सबै विश्वविद्यालयका सबै नेपालभरिका जस्तो कसैले थेसिस खोज्नु पऱ्यो भने हुन त टियुले आफैले राख्ला, पियुले आफैले राख्ला, यस्तो राख्न भन्दा पनि हामी सबैकै एउटा चाहिँ रिपोजिटरी हुने हो भनेदेखि हामीले विदेशबाट कति इन्फर्मेसनहरू किन्छौँ, हाम्रा रिसर्चरहरूको पनि कमजोर चाहिँ छैनन् क्या रिसोर्सेसहरू। हामीले त्यस्तो खालको एउटा बनाउन सक्ने हो भने, एउटा पोर्टल बनाउन सक्ने हो भने हामीले पनि हाम्रो इन्फर्मेसन बाहिर पनि बेच्न सक्छौँ जस्तो लाग्छ क्या मलाई। जसरी हामीले अहिले जेस्टर भन्ने यो किन्छौँ नि हामीले, यस्तैमा हाम्रो इन्फर्मेसन राख्न सक्ने हो कि जस्तो लागेको छ। यसको लागि चाहिँ अलिकता प्रोफेसनल्ली चाहिँ अलिकता अगाडि चाहिँ बढ्नै पर्छ, आवाज चाहिँ अलिक ठुलै उठाउन पर्छ कि जस्तो लाग्छ क्या।
होइन, सोच चाहिँ त्यही हो मिना म्याडम, सोच त्यही हो। हामीले National Digital Library of India हेऱ्यौँ भने अहिले 10 करोडभन्दा बढी रिसोर्सेस छ। अनि हामीले पनि नेपालले यदि इन्डियाको नेसनल डिजिटल लाइब्रेरी अफ इन्डियामा त्यसको मेम्बर बन्ने हो भनेदेखि कम्तीमा हामीले 10,000 त हामीसँग छ भन्न सकौँ न। उसको 10 करोड लिन्छौँ भने हामीले 10,000 हाम्रो छ भन्न सकौँ न। त्यसो गरिसक्यो भने पो हाम्रो पनि जति छ। अब त्यो इन्डियाको ओभरअल प्रोडक्सनसँग हामीले कम्पिट गर्न पनि नसकौँला, त्यतिको रिसोर्सेस हामीसँग पनि नहोला, त्यो क्यापासिटी नहोला, तर कम्तीमा हामीसँग भएको कुरा त यति गर्न सक्छौँ न त भन्ने हिसाबले त्यो अब मैले शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा पुस्तकालय शाखा चाहिन्छ भन्दा नै एउटा नलेज सेन्टर बनाउन पर्छ, इन्स्टिट्युसनल रिपोजिटरी चाहिन्छ, संस्थाको यो इन्स्टिट्युसनल मेमोरी चाहिन्छ भन्ने हिसाबले कुरा गरे हो। अहिले म नै के फिल गरिरहेको छु भने 1996 सालको मैले यहाँ सार्वजनिक रूपमा आह्वान पनि गरेँ, सबैजना कोहीसँग छ भने प्लिज 1996 सालको शिक्षाको इश्तिहारको ओरिजिनल कपी अहिलेसम्म हामीले भेटेका छैन, कसैसँग छ भनेदेखि त्यो चाहिँ हामीले राखौँ न हो। त्यसका कारणले गर्दा शिक्षा दिवस चाहिँ माघ 8 गते मनाउन सकिएन। भदौ 2 असोज 2 गते किन मनाएको भन्दा त्यो माघ 8 गतेको जुन शिक्षाको इश्तिहार जारी भएको ऐतिहासिक दिन भनेर भन्यौँ हामीले, खै त ओरिजिनल डकुमेन्ट भन्दा कसैले देखाउन सकेको छैन। इलेक्ट्रोनिक डकुमेन्ट छ मसँग, नभएको होइन, तर त्यो ओरिजिनल त अहिलेसम्म भेटिया छैन। ती कारणहरूले गर्दाखेरि चाहिँ अझ अर्को कुरा केशर पुस्तकालयको त्यो तपाईँहरूले समाचार त धेरै सुन्नुभयो होला, सबै खत्तम भयो भनेर, तर केशर पुस्तकालय किताब बिग्रियो भनेर पनि आयो। केशर पुस्तकालय किताब बिग्रिएको थिएन वास्तवमा। त्यहाँ शिक्षा विज्ञान प्रविधि मन्त्रालय, पहिलेको शिक्षा मन्त्रालय रहँदाखेरि पुराना दस्तावेजहरू जुन चाहिँ मेडिकलका इन्ट्रान्सका कपीहरू, पुराना रेकर्डहरू थिए, ती सबै केलाएर हेर्दा पनि भेटिएन। त्यसो भएको भएर यी रिसोर्सेसहरूलाई हामीले जोड्न नै हो, गर्न खोजेकै छ। अब कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ भोलि अब हामीले मात्रै भनेर भन्दा पनि यो अर्गनाइजेसन is power भन्छौँ नि, हामी सबै जुट्यौँ भने हुन्छ, होइन भनेदेखि त उही राष्ट्रिय पुस्तक नीतिकै हालत हुन्छ हाम्रो फेरि।
यो चाहिँ बहस छलफल अगाडि चाहिँ बढाउनै पर्छ सर। मैले यो पियुमा अलिकता रिपोजिटरी बनाऊँ, कमसेकम पोखरा युनिभर्सिटीको मात्रै भने नि सुरु गरौँ न त भनेको। तपाईँहरूको कतै त्यस्तो छैन? त्यस्तो भएदेखि त्यो संस्थाहरू अगाडि
यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ। अब के गरौँ भने यो अहिले एक यी किसिमका छलफल यहाँ गरिराख्दा फेरि हामी पुरै रात पनि बस्न सक्छौँ। यसले गर्दाखेरि यी कुराहरूलाई पछिल्ला समयमा पनि हामी छलफल गर्ने गरी आजलाई यो जुन कन्सोर्टियमको कुराहरू चाहिँ अब यहीँ नै टुङ्ग्यौँ र यी छलफलहरू फेरि पछिका दिनहरूमा पनि हामीले चलाउन सक्छौँ है। हामीसँग पुस्तकालय दिवस पनि नजिकै आइरहेको छ र यसै सन्दर्भ पारेर अब चाहिँ नि हामीले बिट मारौँ।
यहाँ नेलिकले पनि केही गर्न सक्छ कि यो पाटोमा भनेर कुरा उठाएको सर।
ल ल, अबलाई
यो मिना म्यामलाई एउटा अनुरोध है, त्यस्तो केही गर्नुपर्ने हो भने म चाहिँ के गर्न सक्छु होला त्यो डिपोजिटरी बनाउन एज अ भोलिन्टियर है फेरि।
ल ल, आजलाई बिट मारौँ ल पुष्प सर। अब सबैलाई नमस्ते भन्नुहोस्।
हजुर, फेरि पनि नमस्कार, अभिवादन। अघि नै मैले सबैहरूलाई, सबै आदरणीय सर म्याडमहरूलाई नमस्कार टक्राइसकेँ। अलिकति छलफल आयो र यो नेसनल डिजिटल लाइब्रेरीकोमा चाहिँ मैले एक लाइन मात्रै जोडेँ, अरू मैले अघि नै भनिसकेँ। म अफिसियल अहिले त्यताको अफिसियलको रूपमा प्रस्तुत छैन। यसमा चाहिँ छुट्टै कार्यक्रम र मैले प्रोजेक्ट डाइरेक्टरलाई छुट्टै सेमिनारको आयोजना गर्न तयारी गर्नुहोस् भनिसकेको छु। त्यसमा डिटेल रूपमा हामी डेप्थ डिस्कसन गरौँला। मैले त्यति मात्रै अहिले जानकारी गराएँ। त्यति भन्दै आजको यो कार्यक्रम यहीँ समापन तिर लाग्छौँ हामी। अब फेरि अर्को हप्ता अर्को नयाँ अर्को टपिक्स लिएर हामी फेरि 8 बजे जोडिनेछौँ। यति भन्दै सबै आदरणीय सर म्याडमहरू, आज सहभागी हुनुभएका सबैजनालाई नमस्कार अभिवादन व्यक्त गर्दै आज यो कार्यक्रम यही समापन को घोषणा गर्दछु। हस्, नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभरात्रि।
हस्, नमस्कार।
सबैजनालाई नमस्कार, गुड नाइट।
Good night, शुभरात्रि।
शुभरात्रि।
Thank you.
ल नमस्कार, गुड नाइट।
म्यामहरू।